भयो कि तिमी? हँ,
भाइ, उसले ठिकै त कुरा गरे नि। अनि बिहे गरिसकेपछि बिहे दर्ता अनि बच्चा भइसकेपछि बच्चाहरूको जन्म दर्ता गराउनु पर्दैन त?
दाइ, त्यति दिएदेखि त म किन झगडा गर्थेँ र किन कुटाकुट गर्थेँ? चुप्प लागेर घरेर बसिहाल्थेँ नि। दिँदै दिँदैनन् अनि।
यो त बहाना मात्रै हो क्या दाइ। गरी खाने मान्छेलाई बिहा दर्ता जन्म दर्ताले छेक्छ होला त? छेक्दैन नि दाइ।
ल छेक्छ नि भाइ, किन छेक्दैन? बिहे गरेको श्रीमतीलाई बिहे दर्ता अनि जन्मेको बच्चाहरूको जन्म दर्ता त्यो त बनाइदिनु पर्छ नि। अनि भोलि अनि स्कुलमा पढाउनु पर्दाखेरि, नागरिकता बनाउनु पर्दाखेरि त्यसरी त काम गर्छ। हेर भाइ, आधिकारिक रूपले प्रष्ट पार्नको लागि भए पनि तिम्रो श्रीमती ऊ भनेर विवाह दर्ता गर्नु पर्यो, अनि तिम्रो दुईजनाको बालबच्चा हो भनेर जन्म दर्ता त गर्नु पर्यो नि। त्यो त जसरी पनि तिमीले गर्नै पर्छ बाबु।
दाइ, यो यिनले लगाइदियो हो, म यसको कसम खाएर भन्छु दाइ, त्यति जन्म दर्ता र विवाह दर्ता बनाइदियो भने म यिनीसँग बोल्दै बोल्दिनँ, चुप लाएर गाई जस्तै गौ प्राणी भएर बस्छु ल सत्य।
कस्तो कुरा गरेको नानी तिमीले, आफ्नो श्रीमानसँग पनि बोल्दै नबोलिकन चुप लाएर बस्ने भन्ने पनि हुन्छ त? त्यो त बनाइदिइहाल्छ नि भाइले, तर बोल्नुपर्छ नि त। बोलेपछि पो घर व्यवहार राम्रो हुन्छ, होइन र?
ओ दाइ,
आज उसलाई बिहा दर्ता बनाइदेऊला दाइ, भोलि कान्छीले पनि खोज्ला नि।
अब त्यो त खोजिहाल्छ नि भाइ। अब के गर भने सुन, अब पहिला सुरुमा चाहिँ दुईजनाको विवाह दर्ता गराउनु, अनि त्यसपछि बच्चाहरूको जन्मदर्ता बनाउनु। अब कान्छीसँगको विवाह दर्ता गराउने बेलामा त अब तिम्रो जेठीले स्वीकृति दिइहाल्छ नि, तर कान्छीले उसलाई रिझाउन सक्नु पर्यो नि। त्यो तिम्रो हातमा छ के।
हेर भक्के, अर्ती भनेको कुरा त खोइ कसको पनि मान्नुपर्छ भन्छन्। अहिले दाइ आउनु भएको छ, दाइले कुरो मनासिब गर्नुभएको छ, खुरुक्कन मान। जन्म दर्ता र विवाह दर्ता चाहिँ बनाइदिइहाल। दाइ गएपछि तिमी के हो के हो?
त्यति बनाएपछि झगडा गर्दिन भनेछौ। ल ठिक छ, म बनाइदिन्छु। कान्छीलाई सम्झाउने काम मेरो।
त्यो त सम्झाउनै पर्यो नि तिमीले। दुई दुईवटा श्रीमती ल्याउन चाहिँ नडराउने, अनि बालबच्चा जन्माउन नडराउने, अनि अहिले आएर चाहिँ के जन्मदर्ता र बिहे दर्ता गराउनु चाहिँ तिमी डराउने किन हो भाइ? कि अंश खान्छन् भोलि छोराछोरीले भनेर? अब भोलि अंश खाने भनेकै त्यही छोराछोरीले त हो नि, अनि त्यसमा पनि तिमी डराएर हुन्छ? त खुरुक्कै जन्मदर्ता चाहिँ बनाइदेऊ।
हस् दाइ, म बनाइदिन्छु उसलाई।
ल ठिकै छ नानी, अब अधिकार पाइसकेपछि त्यसको दुरुपयोग नगर्नु। घर धान्ने, घरको इज्जत राख्ने, घर कसरी राम्रो बनाउने भन्ने कुरो महिलाकै हातमा हुन्छ। अब भाइले बनाइदिन्छु भनेकै छ, अब यो विषयलाई लिएर कहिले पनि झगडा नगर्नु, बनाइदिन्छ भाइ है। ल अहिले म लाग्छु, ल ल भाइ है त।
सुन्यो होइन, बनाइदिनु भने मैले जान फेरि।
बनाइदिन्छु भनेपछि बनाइहाल्छ नि।
के भयो कि तिमी? हँ,
उन के नै बाँकी भयो र?
होइन के भन्छौ तिमी? तिम्रो त आज बिहे हुने कुरो थियो, म चाहिँ बिहे भोज खान आउँदैछु, तिमी त यहाँ हाम फालेर मर्न पो खोज्दैछौ त।
कसरी हुन्छ बिहे? म बुढी भएँ रे, मेरा घरकाले उनीहरूले मागे जति दाइजो दिन सकेनन् रे, बेहुलै आएन।
यो अहिलेको समाजलाई पनि के भन्नु खै। अब पहिला छोरी दिए पुग्छ भनेर भन्छन्, अनि यता छोरीपट्टिले आफ्नो बिहेको चाँजो पाँजो सबै मिलाइसकेपछि फेरि दाइजो चाहियो अरे। अनि टिमुरी बेहुला आएन भनेर तिमी मरेर समस्याको समाधान चाहिँ हुन्छ त?
नमरेर के गर्नु त गाउँले बा? छोरी चेलीलाई कुरा छिनेपछि माइतमा राख्दैनन्, मान्छेलाई मुर्दा बनाएर घाटमा लैसकेपछि जिउँदो भए नि फिर्ता ल्याउँदैनन्। अनि म नमरेर के गर्ने त?
हेर टिमुरी, यस्तो काम त कायरले मात्रै गर्छन्। तिमीसित तिम्रो सिँगै जिन्दगी बाँकी छ, खुरुकन घर जाऊ।
म घर त जाँदिनँ, माइतीको इज्जत जान्छु।
के कुरा गरे कि तिमीले? घर जान्न भनेर कहाँ जान्छौ त? हेर, तिमीलाई यसरी बेहुली बनाएर त्यो बेहुलो भनाउँदो तिमीलाई लिन आएन नि।
हो, त्यसलाई देखाउन लागि भए पनि तिमी बाँच्नुपर्छ। खुर्कन घर जाऊ।
माइतीले दिए होइन, आफू खुसीले बिहा गरेकी, बेहुलो लिन आएन, म माइत त ज्यान गयो भने जाँदिनँ।
त्यसो नभन टिमुरी, तिम्रो माइतीलाई म सम्झाउला। हिँड खुर्कन माइत।
माइत त म मरे पनि जान्न, बरु हजुरले नै बिहा गरेर लानुहुन्छ भने हजुरसँगै जान्छु।
ए भगवान,
ए हजुर, बरु हजुरसँग जस्तो समस्या परे नि भोग्न तयार छु, मरे पनि म माइत चाहिँ जान्न के।
ए टिमुरी, के भने कि तिमीले यो? मैले तिमीलाई कसरी बिहे गर्न सक्छु? घरमा मेरी बुढी छे, छोरो छ, बुहारी छन्, बिहे गर्ने उमेर हो मेरो। समाजले मलाई के भन्छ भन त?
समाज त हजुरका नि छन्, मेरा नि छन्, त्यसो भए हजुर उता जानु, म मर्न जान्छु।
हे भगवान, घरमा राखेको हली र अहिलेको कलीदेखि डराउनु पर्छ भन्थे, हो रहेछ। के देख्ने पर्यो नि यो मेरो आँखाले।
ओए तिग्रे, हिजो अस्ति चाहिँ मलाई भेट्दा साथ शिर निहुर्याएर दण्डवत गरेर ढोक्थिस्, अहिले मेरो कमजोरी थाहा पाएर मसँग ठुल्ठुला कुरा गर्छस्। मेरो पनि केही बाध्यताहरू होलान्, पछि भनौँला तँलाई, अहिले बाटो लाग।
किन बाटो लाग्ने? पैसा छ भनेर जे पनि गर्ने, समाज बिगार्ने, यो बिहा गर्ने उमेर हो?
उहाँले भन्नुभयो त मेरो बाध्यता थियो भनेर, अनि तिमीले चाहिँ उहाँसित ठुल्ठुलो कुरा गर्न सक्छ?
तिमी नबोल टिमुरी, हेर अब आजदेखि यो समाजको धेरै कुरा सुन्नुपर्छ मैले। अब एकजनाको ज्यान बचाउँदाखेरि समाजले भन्छ भने म सुन्न तयार छु।
समाजले त भनिहाल्छ नि, बिहा गरेको भए ऊ बेहुली जस्तो हुनुहुन्छ, तपाईँ खोइ त बेहुलो जस्तो, यसो माला पनि छैन।
साई जुराएर निम्तो बाँडेर बिहे गरे भए पो बेहुलो बन्नु त म, मेरो बाध्यता छ भने सुनिनस् तैँले।
किन सुन्ने तपाईँको बाध्यता? कि धारामा पानी कि मेरो खल्तीमा कान्छी नानी, अनि सुन्छ गाग्री कृष्णले तपाईँको बाध्यता।
अब यस्तै हो नानी, हेर यस्ता तिग्रेहरू जस्ता कतिका कुरा सुन्नुपर्छ पर्छ मैले। तिम्रो ज्यान मैले बचाएको छु, मलाई त्यसैमा गर्व छ। जाउँ हिँड, ल हिँड। अब
आछे ओइ, मान्छे बुढो भए पनि मान बुढो हुँदैन माने सुनेको थियो, साँचो रहेछ ओइ। ठुलो बुवाले त अनि तारुनी बुढी ल्यायो, कासको बुढी ल्यायो ठुलो बुवा।
दुनियाँ गाउँलेलाई सम्झाउँदा सम्झाउँदा दिक्क भइसक्यो। अब तँलाई पनि भन्नु पर्यो मैले कन्या केटी ल्याएँ कि अर्काकी बुढी ल्याएँ, तँलाई चाहिँ के को चासो? उठ्दा।
आछे ओइ, पैसावाला मान्छे हो तपाईँ, उता जा भन्यो जान्छ, यता जा भन्यो जान्छ, तर पैसा छ भनेर यसरी जहिले पनि बिहा गर्न चाहिँ मिलेन क्या ठुलो बुवा। हजुरसँग पैसा त रहेछ, अब बेहुलीसँग पैसा त रहेनछ त, गएछ त ओइ।
ए हजुर, स्वास्नीको गरले लोग्नेलाई थिचेपछि दशा लाग्छ भन्थे, मेरो गरले हजुरलाई थिच्यो, यी सबै गाउँलेले तपाईँलाई हेप्न थाले है।
ए टिमुरी, यी गाउँले ठेट्नाहरूले आज हेपे पनि भोलि त म यिनीहरूलाई ठिक पारिहाल्छु नि, तिमी चिन्ता नल्याऊ।
आछे ओइ, गाउँले ठुलो बुवालाई पनि नसकिने भयो है। अब घरमा छोरोले बिहा गरेर बुहारी ल्यायो, बुहारी ल्याएपछि अब बुहारीले नाता नातिना पार नाति नातिना खेलाउनु पर्ने बेलामा अब आफूले यसरी बेहुली खेलाउनु थालेपछि त पैसा होइन, पैसा त जति भए पनि सकिन्छ त ठुलो बुवा।
ए बाबा, मेरो छोराले घरमा बुहारी ल्याए पनि मैले बुढी ल्याए पनि ल्याएँ त बाध्यताले ल्याएँ, कसैको मैले उद्धार गरे हुँ।
राम्रो गर्यो है ठुलो बुवा, तपाईँले त उद्धार गर्यो, तर घरको ठुलो मम्मीले तपाईँको चाहिँ उद्धार गर्दैन है ठुलो बुवा।
ए बाबा, मेरै बुढीले मेरो उद्धार गर्छ गर्दिन भन्ने कुरो तैँले सिकाउने मलाई?
एकछिन एकछिन एकछिन।
के भयो फेरि?
ओइ गाउँले ठुलो बा, तपाईँको बेहुलीको चाउरी पारेको गाला लु बेहुलालाई लगाइदेऊ माला।
लगाइदिउ लगाइदिउ।
लु राम्रो गर्यो। अब छोरीछोरी खेलाउने बेलामा बिहा गर्नु भएको छ, तपाईँको पनि जय होस्। म चाहिँ गयो।
बुवा किन टोलाएर बस्नुभएको? अब बुवा आमाको खुसीको लागि हामी घुमेर आइयो, तपाईँ चाहिँ टोलाएर बस्नु भएको छ। के हो, बुवा आमाको झगडा पऱ्यो क्या हो?
हुन त आमालाई के भन्नु, यता मसँग पनि झगडा गरिरहनु भएको छ, उता बुवासँग पनि। के भएको छ कुनि आमालाई?
अब के हुनु नि, उही पुरानो रोग त हो नि। तिमीहरू सन्तान नपाइदिने, म उसलाई पैसा नदिने, सधैँको कलह त हो नि तिम्रो सासूको।
बुवा तपाईँले खालि सन्तान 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 भन्नुहुन्छ। हेर्नुहोस् न, तपाईँले मलाई जन्म दिनुभयो, मैले तपाईँलाई के खुसी दिन सकेँ र? अब फेरि मैले सन्तान पाएर अब मेरो सन्तानले मलाई के खुसी देला र? तपाईँ आफै भन्नुहोस् त।
त्यसो होइन नि त छोरो। अब हेर, मलाई बुवाले जन्म दिनुभयो, मैले बुवाको बिँडो धाने, तँलाई मैले जन्म दिएँ, तैँले मेरो बिँडो धान्छस्। अब तेरो बिँडो धान्नलाई तैँले पनि त छोराछोरी त सन्तान त जन्माउनै पर्यो नि, होइन र? कि कसो छोरो?
बाउको बिँडो धान्नलाई सन्तान चाहिएर के गर्नु बुवा? अब मलाई चाहिए पनि सन्तान, ओ बुवालाई चाहिएको छैन अरे।
म पनि बुझेकै घरको छोरी हो बुवा। हजुरको वंश धान्नलाई त सन्तान चाहिने हो, तर अहिले चाहना छैन।
आजकलका छोराछोरीको चाहना बुझ्नै गाह्रो छ। बिहा गर्ने चाहना चाहिँ राख्छन्, सन्तान जन्माउने चाहना चाहिँ राख्दैनन्।
चाहना त नभएको होइन नि बुवा, अब के गर्नु, बुहारीको अहिले चाहना छैन अरे। अब मैले मात्रै भनेर हुन्छ? सन्तान त आज भए पनि चाहियो, भोलि भए पनि चाहियो, पछि भए पनि चाहियो, एक दिन त सन्तान चाहियो नि। ओ बुवा आमाले पनि खुरोन खेदो गरिसक्नुभयो। के छ कुसुम, के बच्चा जन्माउने त?
हजुरको सन्तानलाई चाहियो भनेर मात्रै हुन्छ? उता कुरो त्यसै नबुझिकन।
ओ सबै कुरामा खुसी हुन्छन् कुरा गर्दा, जब सन्तानको कुरा गरिन्छ नि, ओ कुसुम रिसाएर सन्केर भित्र गइन्, देखिहाल्नुभयो नि त।
तँ पनि त्यस्तै छस् छोरो। मलाई सन्तान चाहियो आऊ भनेर त कसले बोलाउँछ? तैँले फकाउनु पर्यो नि त बुहारीलाई।
बुवा तपाईँको जस्तो जमाना हो र अहिले? अहिले त जमाना धेरै फरक भइसक्यो। अब मैले मात्रै चाहेर भएन, कुसुमले मात्रै चाहेर भएन, हामी दुवैको जब मन मिल्छ नि त्यसपछि हामीले सन्तान जन्माउँछौँ, त्यति भए भएन।
ल त्यसो भए तैँ जान्ने छस्, के गर्छ विचार गर।
बल्ल बल्ल परदेशबाट आएको, उता श्रीमती खुसी बनाउनु त कति गाह्रो भइरहेछ। अब बुवा आमालाई कहिले खुसी बनाउने हो?
म त दस औँला जोडेर नमस्कार गर्न पनि दिक्क लाग्यो नेताजु। खोइ त मेरो घरबार मिलाइदिएको होइन।
के मिलाउने? खुरु खुरु मिलेर बसे भइहाल्यो नि, मैले मिलाइदिनु पर्छ?
ए कसरी मिलेर बस्ने नेताजु? कान्छी ल्याएरमा दुई जुको बनाएर ऐया ऐया पारेर राखेको छ, भरे हो कि भोलि हो पारेर। न मेरो बिहे दर्ता मलाई बनाइन्छ त्यो भक्केले, न चाहिँ मेरो छोराहरूको जन्म दर्ता नै बनाइन्छ। अझ मिलेर बस्नु भन्ने नेता भएर यस्तो गर्ने।
तिमीहरू गाउँलेको लागि के मात्रै मिलाउनु मैले? धारामा पानी आएन त्यो पनि मिलाउनु पर्ने मैले नै, अनि तिमीहरूको घर झगडा भयो त्यो पनि मैले मिलाउनु पर्ने, के मात्रै मिलाउनु मैले? हे भगवान,
ए नेताजु, चुनाव जित्नुभन्दा अगाडि चाहिँ जे पनि गर्छु भन्ने, चुनाव जितिसकेपछि चाहिँ केही नगर्ने। हेर्नुहोस् नेताजु, तपाईँ त मेरो बुढो भक्के जस्तै निस्किनुभयो। बिहे अगाडि चाहिँ के के नै गर्छु भन्ने, बिहेपछि केही गरेन, त्यही बिहे मात्रै गर्यो अनि दुईटा फुत्ता फुत्ता, त्यसपछि उता।
हे भगवान, कस्तो बेलामा चुनाव जितेछु मैले।
अनि कसले उठ्नु भनेको थियो त चुनावमा? मेरो लागि बिहे दर्ता र मेरो छोराहरूको लागि जन्म दर्ता बनाइन्छ भन्ने मिल्ने हो, नत्र त तिम्रो चुनाव अर्को पालि उठ्छ होला नि, भाँडिदिने हो। गाउँभरि गएर राति गोठा आइरहेको थियो त्यो नेता भन्ने हो म त। के असती नेता टिग्रे।
हेर, तिम्रो यस्तै थुतुनोले गर्दाखेरि तिम्रो घरबार बिग्रिया हो। तिम्रो आफ्नो घरबार तिमी आफै मिलाउने, बुझ्यौ?
ओइ नेताजु, मेरो थुतुनुले गर्दा मेरो घरमा बिग्रोस् कि अर्कै चिजले गर्दा बिग्रोस्, तिमीलाई के काहीँ नभएको असत्ती? हामीले चुनाव जिताउँछ उल्टो ठुल्ठुलो कुरा गर्दो रहेछ है पहेँलाई, काहीँ नभएको टिग्रे पहेँले।
ए बुढी, त्यो च्यान्डाडे कान्छाका बुढाबुढी तयारै छन्, यहाँबाट नजाउँ है हामी।
ए बुढा, तपाईँ किन डराएको? हाम्रो बिहा भइहाल्यो, अब गाउँलेले आज भयो भने भोलि भयो भने थाहा पाइहाल्छन्। हिँड्नुहोस् जाउँ, नडराउनु, म छँदैछु नि।
के देख्दैछु है बुढी मेरो आँखाले।
पैसा हुनेले जे गरे नि हुन्छ के, च्यान्डारे कान्छा देखे पनि नदेखे जस्तो गर न।
तिमीहरूले देखे पनि नदेखे जस्तो गर भन्न चाहिँ किन पर्यो हँ? आजबाट ऊ मेरै बुढी हो। तिमीहरूले मलाई जति इज्जत गर्थ्यौ नि, आजबाट तिमीहरूले उसलाई पनि त्यतिकै इज्जत गर्नुपर्छ।
लु गाउँले बा, कोरोनाले भूकम्पले किन लगेन भनेको त हजुरकै बे देख्नलाई पो रहेछ। सक्छौ होला।
हेर च्यान्डाडे, तँलाई कोरोनाले भूकम्पले नलगेको कुरो चाहिँ मलाई थाहा भयो। अब यहाँभन्दा बढी बोलिस् भने नि म तँलाई साँच्चीकै च्यान्डाडामै पुऱ्याइदिन्छु।
ए बुढा, यिनीहरू गाउँलेहरू न अर्काको राम्रो भएको देख्छन् न आफू नै राम्रो बन्छन्।
हामीलाई के भन्नुहुन्छ, तपाईँहरू पैसा भएको मान्छे, बिहा गर्नुहोस्, घर बनाउनुहोस्, मोज मस्ती गर्नुहोस्, हामी हेरिरहन्छु नि त।
गाली नगर न बुढी, भोलि पर्सि पैसा चाहिएको बेला हामी त्यही गाउँले बाकैमा जाने हो माग्नु।
अब झ्याइँ झ्याइँ बाजा बजाएर तिमीहरूलाई भोज खान दिएर बिहे गरे भए दङ्ग पर्थ्यो। अब सटक सुटुक्क बिहे गरियो, कुरा काट्न थालिहाल्यो नि होइन? हिँड जाउँ बुढी, आऊ।
बाँच्नुपर्छ जिन्दगीमा, के के देखिन्छ देखिन्छ।
के हो, तिमीलाई पनि अर्को बिहा गर्न मन लाग्यो क्या हो बुढा?
ज्यानले औ औ भन्ने दिन आइसक्यो, के बे गर्नु।
छोरा, अब तँलाई पनि हाम्रो यस्तो गति देखेर अनेक थरी सोध्न मन लाग्यो होला, भित्रै गएर कुरा गराउन है बाबु।
पक्नुहोस् भयो। नाटक हो कि साँचो हो थाहा पाउनु पर्यो नि, किन अगाडि बढ्नुहुन्छ तपाईँ?
यो पहिरनमा पनि नाटक हुन्छ त बुहारी, भित्र गएर कुरा गरौँ नि।
उनले जे भनिन् साँचो हो बारी। मैले यति गरिदिँदाखेरि कसैको ज्यान बच्ने थियो, बाध्यता थियो क्या बारी, त्यही भएर।
म तपाईँको छोरा हो नि बा, यस्तो देखेर त मलाई लाज पो लाग्न थाल्यो त।
के को लाज? भित्र चाहिँ छिर्न नदेऊ कान्छी बुढी रे।
गल्ती भयो भनेर भनिसकेँ त मैले बुहारी। अब मैले मेरा छोरा बुहारीसित माफी माग्न पर्ने भयो, बाध्यता थियो क्या। भित्रै गएर कुरा गरौँ न, गाउँलेले सुन्छ।
मैले तिमीहरूलाई केही गर्दिनँ, छोराबुहारी सम्झेर माया गर्छु। तिमीहरूले पनि मलाई सासू सम्झेर माया गरे हुन्न र?
हुन्न, अझ लाज छैन तिमीहरूलाई? के हो दाजु, पैसा पनि तिमीलाई, पैसा पनि तिमीलाई, अनि हामीले चाहिँ यी सबै सही दिनुपर्ने?
हेर है दुर्गे भाइ, यो मेरो घरको मामलो हो, तिमी बिचमा बोल्न पर्दैन।
तिम्रो घरको मामला भए घरभित्र गएर गर्थ्यौ, अनि यो आँगना बसेर बिहे गरेर यो के समाजलाई देखाएको? लाज छैन?
हेर्नुहोस् नेताजु, हामी छोरा बुहारीको केही लागेन, घरभित्र चाहिँ जसरी भए नि छिर्न नदिनु पर्यो।
नारीले बोलेको जे पनि हुन्छ भन्छ नेताज्यू, यिनी नारीले बोलेको मानिदिनु पर्यो।
नारी भने त छ नि भाइ, घडी लाउनलाई मात्रै हुन्छ। अब नारी पार्टीमा छिरे पार्टी खतम, अब घरभित्र छिरे घर खतम। यो चाहिँ कुरा बुझेछ है बाबु तैँले।
घरको मामला हो, नेतालाई भनेर कहाँ हुन्छ र? हामी मिलाउँ छोराबुहारी।
मेरो बाउबाजेले जोड्या सम्पत्ति यो मेरो घर हो। तिमीहरूलाई मैले यत्रो रिक्वेस्ट गरेँ, मान्छौ कि मान्दैनौ?
तिमी पनि यो घरको बुहारी बनेर भित्रेकी हौ, म पनि उहाँको श्रीमती बनेर आएकी हुँ, मान्न पर्यो नि तिमीले।
ए भनेपछि बिहा नै गर्यो होइन त, मादल बजाएर?
कहाँ मादल बजाउनु, मादल बाजा केही नबजाइकन भित्र्याएँ मैले मादले।
केटीले त केटाको पैसा हेर्छ भन्थे, होइन? केटाले चाहिँ के हेर्दा रहेछन्? केटीको उमेर त गएको जस्तो देख्छु, मादल बजाएर।
केटाले के हेर्छन्, केटीले केटाको के हेर्छन् त आफै जाने मादले।
तर तँ चाहिँ मेरो घरको झगडा नहेरिकन खुर्क जा त।
तपाईँलाई लाज पजाएर कुरा लुगाएर हुन्छ बा, भोलि सबैलाई थाहा हुन्छ।
हेर भक्तपुरे, तिम्रो कान्छी आमा यो घरभित्र छिर्छ भने म चाहिँ यो घर छोडेर जान्छु।
पैसा त भएकै हो तपाईँसँग गाउँले बा, तर बुद्धि चाहिँ रहन्छ। अब बिहा गरेर बेहुलीलाई घरमा भित्राउनुभन्दा अगाडि नै यस्तो भइसकेपछि भोलिबाट के हुने हो कोनि? मादल बजार।
ओए मादाले तिग्रे, तिमीहरूलाई दुःख पर्दाखेरि चाहिँ सहयोग गर्नु पर्ने मैले, अनि मेरै घरमा आएर तिमीहरू कुरा काट्ने, खुर्कन जान्छस् कि?
पैसा ब्याजमा ल्याएर ब्याज पनि सोर्ने, तरुनी पनि सोर्ने, हामी गाउँले चाहिँ खोइ के गर्ने गर्ने, मादल बजार।
के भनिस् रे तिग्रे, के भनिस्? जान्ने हुँदो रहेछ तिग्रे। ल छोरा बुहारी हो, अब तिमीहरूले हाम्रो स्वागत गर्ने भए गर, होइन भने हामी भित्र्यौँ।
एकछिन है गाउँले दाइ, यहाँ त के रमाइलो पो हुँदैछ त। आफूले उता यत्रो पैसा खर्च गरेर चुनाव हारियो, तपाईँले चाहिँ यो चुनाव कति खर्च गरेर जित्नुभयो नि?
ए हरुवा नेता, आफ्नो ढ्वाङ चाहिँ सम्हाल्न नसक्ने अनि यहाँ आएर मलाई सङ्ग पार्ने। चुनाव हो मेरो बुढी।
एक कान दुई कान मैदान भइसक्यो। हेर बा, तपाईँहरू भित्र छिर्ने नै हो भने हामीलाई हिसाब दिनुहोस्, हामी लाग्छौँ बाटो।
छोरा बुहारीले साथ दिँदैनन् दाइ, बिहा गर्दा होस् चुनाव लड्दा होस्। यदि छोरा बुहारीले साथ दिएको भए मैले चुनाव जित्थेँ पक्कै पनि। यहाँ तपाईँले पनि हार्ला जस्तो छ दाइ।
ए हरुवा नेता, ज्वाइँ विदेश पठाएर छोरीले घरा पाल्नेले मसँग आएर फुर्ती गर्ने, खुर्कुन गर्छ।
ए सपोर्ट गरे त मलाई नै ठुलो कुरो गर्ने। ए भक्तपुरे, भित्र पस्नु नदे, छोराबुहारीको पावर देखा।
ए बुढा, संसारमा बाउले भनेको नमान्ने कुनै पनि छोराछोरी हुँदैनन्।
हजुर।
तपाईँ पनि आफ्नो पावर देखाउनु त यिनीहरूलाई।
ए भनेपछि हामी भित्र छिर्यौँ भने त अंश लिएर बाहिर जाने होइन त? ल हामी भित्र छिर्यौँ, तिमीहरू बाहिर जाऊ, जाऊ अंश लिएर।
बुढी,
के
संसारमा बाउको बे हेर्ने म मात्रै होइन होला के? किन रिसाएर?
यस्तै पारा हो भने बाउको बे होइन मेरै बे देख्छ तिमीले।
उमेर 80 र नसो पसेको खसी काम लाग्दैन भन्थे, तर उमेर 80 नभइकन बिहे भयो, त्यो खसी पनि चाहिने भयो होइन त?
अनि के हजुर, फेरि पनि जन्मने विचार चाहिँ के हो?
जन्माउनु परेन त, अंश लिएर जान्छु भनिहाल्यो तिग्रेले, एउटा त चाहियो नि मैया। हेर मैया, पण्डित बाजे, छर छिमेकी, बाजा गाजा केही नभए पनि तिम्रो र मेरो बिहे चाहिँ भयो। अब यसमा म माथि केही गुनासो छ तिम्रो?
के गुनासो छैन हजुर मलाई। म मर्न लाए मान्छेलाई बचाउनु भयो, श्रीमती बनाएर भित्राउनु भयो, एकदम खुसी छु म हजुरमाथि।
हेर मैया, अब कुन हालतमा हाम्रो बिहे भयो त्यो तिमीलाई थाहा छँदैछ। छोराबुहारीले आफ्नै छोराबुहारी सम्झेर माया गर्नु। हेर अब जेठी पनि रिसाएर माइत गएकी छे, अब त्यसको रिस मरेसी आउँछ त्यो, उसलाई पनि आफ्नै दिदी सम्झेर माया गर्नु है।
हस्।
ल।
कस्तो कुरा गरेको तिमीहरूले? उसले चाहिँ संसार देख्नु पर्दैन? हेर, तिमी एउटी नारी हो, नारी भएर पनि यस्तो कुरा गर्न सक्दैन। चाँडै नै आमा बन्दैछौ, किन तिमीलाई आफ्नो बच्चाको माया लाग्दैन? तिमी चाँडै नै आमा बन्नेवाला छेउ, किन तिमीलाई आफ्नो बच्चाको माया लाग्दैन? हेर, त्यो बच्चालाई पनि संसारमा आउने अधिकार छ। उसको अधिकार यसरी खोसिनु राम्रो होइन। आफू आफू बिचको झगडामा त्यो बच्चाको के दोष भन त? किन उसले संसार हेर्ने अधिकार चिन्न खोज्दैछौ? कृपया यस्तो नचाहिने काम चाहिँ नगर्नु।
हामी परिवारै मिलेनौँ दाइ, जन्माएर के गर्नु?
आमाको मात्रै अधिकार लाग्छ र दाइ, बाउको पनि केही अधिकार छ नि।
अधिकार? कस्तो कुरा गरेको च्याङमा भाइ तिमीले? कुन अधिकारको कुरा गर्दैछौ तिमी? जन्मिँदै नजन्मेको बच्चामाथि हक र अधिकारको कुरा गर्छौ? ल ठिक छ, बच्चा जन्मेको भए पनि त यो मेरो छोरा हो, यो मेरो छोरी हो भनेर हक जताउन मिल्थ्यो, अधिकार खोज्न मिल्थ्यो। पहिलो कुरो त यो धरतीमा त्यो बच्चाले जन्मिने उसको हक नै खोज्दैछौ। अनि अर्को कुरो, उल्टै आमाको मात्र होइन बाउको पनि हक लाग्छ भन्छौ तिमी। उसले पनि यो धरतीमा जन्म लिने अधिकार छ। त्यसैले दुईजना झगडा गर्ने होइन, उसलाई राम्रोसँग जन्म दिने, राम्रोसँग हुर्काउने, राम्रोसँग पालन पोषण गर्ने।
दाइ, हजुरले भनेको कुरा सबै बुझिया छु मैले, तर के गर्नु, यसले जन्माउनै खोज्दैन।
दाइ, जन्माएर के गर्नु? जन्मेपछि हेला अपहेलित भएर बाँच्नुभन्दा त बरु नजन्माउँदै बेस।
मलाई आफूलाई लागेको कुरा मैले गरेको हो। हेर, मेरो दिदी पनि यो गाउँमा तिमी जस्तै सौता भएर बिहे गरेर आएकी छिन्। मेरो भिनाजुको पहिलो श्रीमतीबाट एउटा छोरा पनि छ। उनीहरूलाई त मैले सम्झाएर मिलेर बसेका छन् भने तिमीले पनि त्यसै गरेर सम्झेर मिलेर बस्नु जरुरी छ। अब बच्चा जन्माउने कुरामा त एक आपसमा छलफल गर्ने। हेर, व्यवहार भनेको तिमीले जस्तो गर्छौ अर्कोले पनि त्यस्तै गर्ने हो। ताली एउटा हातले बज्दैन नानी, दुईटा हातले बज्छ। तिमीले पनि राम्रोसँग व्यवहार गर्न सिक्यौ भने, गर्यौ भने अरूले पनि तिमीलाई राम्रै व्यवहार गर्छन् जस्तो मलाई लाग्छ। त्यसैले तिमी एउटी नारी भएर तिम्रो कोखको बच्चालाई जन्म दिनुपर्छ। के थाहा भोलि तिम्रो कोखको बच्चाले नै जन्म लिइसकेपछि देशमा आमूल परिवर्तन पनि गर्न सक्छ। भाग्य र भविष्य कसले देखेको छ भन त? हेर, तिमीले बच्चालाई जन्म दिनै पर्छ। जसरी हुन्छ सल्लाह सरसल्लाह गरेर उसलाई जन्म दिएर मैले अघि भने जस्तै राम्रोसँग पालन पोषण गर्नु, राम्रोसँग शिक्षा दीक्षा दिनु, त्यसैमा तिमीहरूको कल्याण हुन्छ। हेर, भेटघाट नहुँदा, चिनजान नहुँदा को न को, तर भेटेपछि माया मोह भने जस्तै अब भेट भयो, अब आफ्नो जस्तो लाग्छ मलाई पनि। त्यही लागेर मैले सम्झाउन प्रयास गरेको।
हजुरले भने जस्तै गर्छु दाइ। अब
बल्ल मलाई खुसी लाग्यो। अब बच्चा नजन्मिन्जेल तिमीहरू किचकिच गरेर जुधेर झगडा गरेर सधैँ दिमाग खराब गर्थ्यौ। के थाहा अब बच्चा जन्मिसकेपछि तिमीहरूको घरमा खुसियाली आउँछ कि? समयको कुरा कसलाई के थाहा छ ल भन त। ल अहिले म जान्छु है त, है।
अब सुन, संसारमा फ्यालेरै समस्याको समाधान हुँदो रहेछ त। यदि समस्याको समाधान हुने भए तिमीहरू दुइटैलाई फ्याँकिदिन्थेँ म।
दुनियाँ गाउँले आएर नाना थरी भनेर गइसके, आउन बाँकी तिमीहरू थियो। तिमीहरू चाहिँ के भन्न आयौ त ल भन।
हामी के भन्न आउनु नि गाउँले बा? अब मैले कान्छी ल्याएँ भनेर हजुरले नाना थरी गाली गर्नुभएको थियो नि, अहिले त हजुरले कान्छी ल्यायो नि, के हामीले गाली गर्नु मिल्छ?
तिमीले कान्छी किन ल्यायौ, उहाँले कान्छी किन ल्यायो भनेर तिम्रो सोध्ने कुरा होइन। के भन्न आएको खुरुक्क भन बरु।
सानो मान्छे भएर ठुलो कुरा गरी नभन्नु गाउँले बा। मान्छेले बाध्यता नपरिकन कान्छी बुढी ल्याउँदैनन्। उहाँले मलाई ल्याउँदा चाहिँ समाज बिग्रिने, हजुरले कान्छी बुढी ल्याउँदा चाहिँ समाज बिग्रिएन?
ए चौरी, मेरो रैती भएर मलाई प्रश्न गर्ने अधिकार छ तिम्रो? तिम्रो बुढाले नि तिमीलाई कान्छी बनाएर भित्र्या, मैले पनि यिनलाई कान्छी बनाएर भित्र्या, के भयो त?
के बोलेको बुवाको अगाडि? नरिसाउनु है गाउँले बुवा, यसको मुख यस्तै हो कि। जेठी आमा रिसाएर माइत जानुभएको थियो, हजुरलाई पनि सहारा चाहिएको थियो होला, कान्छी आमा ल्याउनु भयो, ठिकै भयो त।
हो त्यसो भन्न। अब गाउँमा ब्याज कति लाए, कान्छी बुढी किन ल्याए, कति छन् समस्या?
हो, मेरो पनि यस्तै समस्या थियो। मैले उहाँलाई भने, उहाँले मेरो समस्या बुझ्नुभयो अनि हाम्रो बिहे भयो। यस्तै समझदारी रूपमा कुरा गरेपछि त बुझिहाल्छु नि गाउँले बा।
नबोला भन्छु, कति बोले कि बुवा र हामी बराबर बोल्नु मिल्छ त? मिल्दैन नि। राम्रो छ बुवा, राम्रो छ।
बुवालाई मात्र राम्रो छ भन्ने होइन, तिमीहरूले बुवाले मलाई ल्याइसकेपछि मलाई पनि राम्रो छ भन्नुपर्छ तिमीहरूले।
ओहो, तिमुरी घरभित्र छिर्न पाएको छैन, अधिकार खोजिसक्यौ। ल ल ल, राम्रो छ राम्रो छ तिम्रो पनि।
माया चाहिँ यसरी गर, सिक्यो होइन तिमीले पनि माया कसरी गर्नुपर्छ भन्ने कुरा। अब आफ्नो आफ्नो बाध्यता हुन्छ नि, के कारणले बिहे गरेको हो भन्ने कुरा। ल जाउँ, ल जाउँ।
अब बिहे बाजा बजाएर तिमीहरूलाई जन्ती बाख्रो खुवाएर गरे भए खुसी हुन्थ्यो, त्यसो गर्न सकिन, कुरा काट्यो होइन त।
तर तिमीहरूलाई चाहिँ म भोज खुवाउन सक्छु है। ल जाऊ अहिले।
ल वा, ल म गएँ है।
ल ल ल जाऊ जाऊ ल।
हेर्नुहोस् दिदी, अब यत्रो समय म बसिसकेँ, अब भिनाजु आउनुहुन्छ कुर्न पर्खिन भनेर। अब भिनाजु त सहरमा आफ्नो कामले व्यस्त, अनि म चाहिँ भिनाजुलाई कुरेर बसिरहन सक्दिनँ नि त। मेरो पनि त कामहरू छ नि दिदी, कति काम छोडेर आएको छु म। त्यसैले दिदी मलाई नरोक्नुहोस्, अब म जान्छु।
अब जाने कुरा नगर भाइ, बरु भिनालाई भनेर यतातिर जग्गा पनि राम्रो छ, बरु पेसे गरेर यतै घरजम गरेर तिमी यहीँ बस्नुपर्छ कि भाइ, जाने कुरा नगर।
हुन्छ मामा हुन्छ, यतै बस्नुहोस्। हाम्रो सासू धनी हुनुहुन्छ न, सायद तपाईँलाई आधी अंश फ्याक्क गरेर दिनुहुन्छ कि।
ल ल भयो भान्जी बुहारी, मलाई कसैको अंश खानु छैन। भगवानको कृपाले पुग्दो मैसँग छ। बस तिमीले मेरो दिदीलाई आफ्नै सासूको व्यवहार गर्दै मलाई पुग्छ र म पनि तिमीहरूलाई आफ्नै भान्जी बुहारी र भान्जा भनेर व्यवहार गर्नेछु।
मामा नरिसाउनुहोस् तपाईँ, मुख चलाउनु त आमा पनि उत्तिकै हो, मेरो बुढी पनि उत्तिकै हो।
मैले त्यो कुरा त बुझेको छु भान्जा बाबु, म स्वीकार्छु पनि, तर मैले मेरो दिदीलाई सबै कुरा सम्झाइसकेको छु। अब तिमीले पनि आफ्नो श्रीमतीलाई राम्रोसँग सम्झाउनु।
ए यो घरको कुरा यस्तै हो कि बाबु, जति सम्झानी हुनेवाला केही छैन। बरु तिमी भन, तिम्रो घर चाहिँ कहिले सर्ने?
गाउँले बा, ए गाउँले बा,
को भित्रै आउनुहोस् न।
दाइ त यहाँ पो हुनुहुँदो रहेछ। मेरो घरमा आएर मेरो जेठी श्रीमतीलाई विवाह दर्ता देऊ भन्ने पनि तपाईँ, अनि बच्चाहरूलाई जन्म दर्ता देऊ भन्ने पनि हजुर नै होइन? अनि उहाँ मर्न लागेको बेलामा मेरो कान्छी श्रीमतीलाई बजाउन जाने पनि तपाईँ नै होइन? त्यतिले मात्रै नपुगेर त्यो देउराली काकालाई मेरो कान्छी श्रीमतीको कान्छो बुढो बनाएर पठाइदिनु भएको रहेछ तपाईँले।
हो, तिम्रो जेठी बुढीलाई विवाह दर्ता गराइदियो भन्ने पनि मै हुँ, तिम्रो बच्चाहरूको जन्म दर्ता गराइदियो भन्ने पनि मै हुँ, र तिम्रो कान्छी बुढी मर्न जाँदा बचाउने पनि मै हुँ, र अर्को देउराली काकालाई तिम्रो कान्छी बुढीको कान्छो बुढो बनाएर पठाउने पनि मै हुँ। यसो मैले के गल्ती गरेँ? यो सब मैले तिम्रो भलाइको लागि गरेको, बुझ्यौ?
तपाईँले के भलाइ गरिदिनु भयो र दाइ? तपाईँले उचालिदिनु भयो, बिहा दर्ता पनि बनाइदिनु पर्ने भयो, जन्म दर्ता पनि बनाइदिनु पर्ने भयो, झन् कान्छीले बाटो खुल्यो नि।
हेर भाइ, यसरी ठुल्ठुलो स्वर नगरौ। यदि मैले यति नगरेको भए र तिम्रो कान्छी बुढी गएर आत्महत्या गरेको भए नि तिमीले यहाँ होइन जेलमा सडेर बस्थ्यौ, बुझ्यौ?
जे गरे बाबु, मेरो भाइले तिम्रै लागि गरे रहेछ त, फेरि यहाँ आएर मेरो भाइसित किन नखोज्छौ तिमी?
सुन्नुहोस्, आज मेरो कान्छी बुढी मर्न जाँदाखेरि तपाईँको भाइले बचाउनु भयो, ठुलो काम गरे जस्तो लाग्छ होइन तपाईँलाई? तपाईँ पनि कान्छी हो, म पनि हेरौँला।
दिदी के भयो, किन निराश भयो कि? यस्ता गुण नबुझ्ने बैगुनीहरूको कुरा सुन्नु हुँदैन। तिमी आफ्नो राम्रो व्यवहार गर, सबै राम्रो हुन्छ।
चिन्ता नगर्नुहोस् मामा, ढुक्क भएर घर जानुहोस्। आमालाई र बुढीलाई सम्झाउने भार मेरो भयो।
खुब सम्झायो सासु आमाले यतै बस्नु भाइ भनेर भनिसक्नुभयो।
त्यस्तो होइन बुहारी नानी, मेरो दिदीले मलाई यहाँ बस्नु भन्न खोज्नु भएको होइन। मेरो दिदीले त यहाँ जग्गा खोजिदिन्छु, यतै बसाइ सराई गर, यतै बस भन्न खोज्नुभयो। मलाई भान्जा बुहारीको र मेरो दिदीको घरमा बस्नु परेको छैन। म आफ्नो व्यवस्था आफै गर्न सक्छु बुहारी नानी।
काम साम नगरेर के दिउँसै ओछ्यानमा बसिरह हो यो मान्छे?
त्यही भन्दैछु म पनि, काम छैन के हो बुढी, दिउँसै मसँग ओछ्यान बसिरहेको छ त तिमी पनि।
तिम्रो घरमा बुहारीले जति काम गरे नि देख्ने होइन। तिमी जाऊ काममा, म एकछिन सुत्छु यहाँ।
त्यही त बुढी, म पनि एकछिन सुत्छु नि।
मान्छेलाई लाज शरम नभएपछि है केही लाग्दो रहेछ।
के को लाज सरम भन्नुहुन्छ आमा, यहाँ सल्लाह गर्दै थिएँ के बुहारीसँग?
कस्तो सल्लाह हो तिमीहरूको? छोराबुहारी चाहिँ दिनभरि ओछिना बस्ने, हामी बुढाबुढी चाहिँ मरिमरि काम गर्ने।
किन गर्नु पर्यो काम? यत्रो सम्पत्ति छँदैछ नि। मान्छेले यहाँ टाउको दुखेर कस्तो भइरहेछ। गर्दिन काम साम।
ए काम नगर्ने होइन, काम नगरिकन ओछिन ओछिन कसले ल्याइदिन्छ तँलाई मामा? तेरो बाउले ल्याइदिन्छ?
सासु बुहारीको सल्लाहमा अर्काको बाउको नाम किन लिनु पर्यो आमा?
तेरीमा जटिङरे, तेरो ससुराको नाम लियो भन्दैमा यत्रो रिस उठ्ने तँलाई? तेरो ससुरा ठुलो कि आमा बाउ ठुलो? ह?
छोरा बुहारी मिलेको माया प्रेम गरेको देखि नसक्ने कस्तो चाहिँ सासु परेछ मेरो भाग्यमा।
माया प्रेम गर्ने पनि एउटा समय हुन्छ। तिमीहरूलाई दिउँसै दिउँसै के को माया प्रेम?
माया प्रेम भनेकै यही हो।
सधैँ भेटिरहनु भएको थियो त, के को झ्यालमा बसेर माया प्रेम नि?
भित्री मनदेखि माया प्रेम गरिसकेपछि प्रत्येकपल्ट भेटिरहनु लाग्छ, त्यही भएर गाह्रो हुँदो रहेछ के।
भित्री मनदेखि माया गर्नुहुन्छ, हजुरलाई प्रत्येक पल गाह्रो हुन्छ, भेटिरहन मन लाग्छ, त्यही भएर त बिहे गरौँ भने नि।
बिहे त गर्ने भने हो नि, तर के गर्नु, दिनभरि सँगै बस्यो, घुम्यो फिर्यो, राति भएपछि एक्लै भइन्छ। अब बिहे चाहिँ हुने हो कि नहुने हो, अथवा भाग्यमै नहो कि।
धेरै नआत्तिनुस् के, भाग्यमा छ। भाग्यमा नभएको भए त हामी जोडिँदै जोडिन्थेनौँ नि।
तिमी बरु छोरी मान्छे भएर आत्मबल दोहोरो बनाएकी छौ, मेरो त आत्मबलै घटिसक्यो।
छोरा मान्छे भएर पनि यसरी मनोबल घटाउँछन् त।
अब त मलाई पनि दिक्कै लागिसक्यो।
मलाई पनि दिक्क लागिसक्यो, तिमीलाई मात्रै होइन होला।
तिमीलाई सौदादेखि दिक्क लाग्यो भन्दैमा मैले कहाँ जाउँ भन्ने त है बुढी। जे जस्तो भए पनि दुईटा बच्चाको आमा हो नि, मेरो श्रीमती पनि हो।
अनि म चाहिँ कसको श्रीमती नि? त्यो पल्लो घरको ठुलेको श्रीमती हो। अनि म चाहिँ कहाँ जाउने?
तिमी कहीँ जानु पर्दैन के, घरमै बस। दुई जिउको मान्छे एक त काम गर्न सक्दैन, जेठी र म गरिहाल्छु नि काम।
खालो सार्यौ, दुईजना मिलेर काम गर्ने। यहाँ मैले मिल्न दिन्न, अनि काम गर्ने न्यु पारेर मिल्न जान ला होला नि।
तिमीहरू एक अर्काले यति धेरै डाहा चाहिँ किन गर्छ? म त छक्क पर्छु।
डाहा गर्नु परेन त, सबै मेरै सम्पत्ति हो भन्छ।
भन्दैमा हुन्छ देउराली काका।
हौ अनि आम्बा मैले नभनेर हुन्छ? हौ के भन्छौ यो गाग्री किस्नेले? आम्बा मेरो जग्गामा परेको, मैले व्यक्तिगत खर्च गरेर चाहिँ त्यो कुलो त मैले खनेको हो नि त हौ। अनि
हेर्नुहोस् दाइ, तपाईँले मुखले भने जस्तो हुन्छ, कागजमा त हाम्रो नाममा परेको छ त।
जानी जानी भाइ मारा चाहिँ हुँदैन है देउराली काका, छोडिदिनुहोस् त्यो कुलो भाइलाई।
आम्बा अनि हामी दाजुभाइ मिलेर त्यो मेरो भागमा परेको कुलो हो, मेरो भागमा छुट्याएको कुलो हो। अनि तिमीहरू बोलेर आम्बा अनि मिल्छ त कुरा यहाँ?
दाइ मैले भनिसके त, मुखले भने जस्तो हुँदैन, कागज हिसाबमा जाऊ।
ए काकी पनि दाजुभाइ मिलेका अरे क्या, कागजी हिसाबमा कसरी हुन्छ? उहाँले कुलो थुनिदिनु भयो भने हामीले खेत रोप्नु पाइँदैन।
हौ अनि आम्बा कुलो चाहिँ किन थुन्ने हो? त्यो त सरकारी बजेट नदिएर पो मैले आफ्नो गोजीले खनेको कुलो हो त। म कुलो नथुनिकन तिमीहरूलाई पहिले खेतीपाती लाउनु दिन्छु, पानी लाउनु दिन्छु खेतमा, किन थुन्ने कुलो?
म केही कुरा मान्दिनँ दाइ, त्यो कुलोले गर्दा मेरो जग्गा टेढो भयो, म त्यो कुलो सुलो भत्काइदिन्छु।
कुलो भत्काएर दुलो पार्ने काम चाहिँ नगर्नुहोस् है काकी, हामीले खेत रोप्नु परेन। त्यही भएर कि धारामा पानी कि मेरो खल्तीमा कान्छी नानी। ल म लागेँ।
आम्बा बुहारी यस्तो गाग्री किस्नेको कुरो सुनेर हुन्छ भनेको? हामी दाजुभाइमा त मिलेको छौँ त। आम्बा दाजुभाइको बिचमा फाटो ल्याएर त हुँदैन त यसरी त।
फाटो ल्याएको होइन, मेरो बुढो सोझो छ भन्दैमा, बोल्न सक्दैन भन्दैमा यसरी जग्गा मिच्न मिलेन।
मिलेन त, मिले भए त भन्थेँ त म।
खुरुक्क बे नगरेर दुनियाँ समाज चाहिएको छ है तिमीलाई चाहिँ।
समाज त चाहिन्छ नि गाउँले आमा, भोलि मलाई केही परिआयो भने कसले बोलिदिने? बोल्ने मान्छे त चाहियो नि।
दुईजना राजी, कसले के गर्छ? म पनि हेर न, गाउँले बाको अर्को बुढी छ भनेर नआएको भए त्यत्तिकै माइतमा बसिराख्नु पर्थ्यो। खुरुक्क आए, तिमी पनि खुरुक्क बे गर कि।
तपाईँहरू पो हुने खाने, जतिवटा बिहे गरे पनि धन सम्पत्ति छँदैछ, कसैले केही बोल्दैन, आफूसँग केही छैन, के गर्ने?
ठिक चाहिँ ठिक भने हो तिमीले, डरले नबोल्या हुने यी समाज, नत्र म कान्छी भएर आउँदाखेरि कम बोल्थे यिनीहरूले।
त्यही भएर त भनेको त मैले, मेरो पो पहिलो बिहे त, तर कमलीको त दोस्रो, फेरि त्यही समाजहरूले कुरा काट्छन्, त्यही भएर साँच्ची खोजेको के मैले।
अब साँच्ची मात्र खोजेर के गर्छौ? अब कमलीको बुढो मरे छैन होला, के गरी टुप्लुक्क आइपुग्यो भने के गर्छौ नि तिमी चाहिँ?
त्यही भएर त चाँडो चाँडो बिहे गर्न लाग्यो त आमै, बिहे भइसकेपछि त त्यो आयो नि के भएर।
होइन, कसलाई सराप्दै हिँड्नु भएको हो च्यान्डरे काकी?
तिमी पनि उस्तै त हो नि कमली, हेर रित्तो गाख्री देखाएर सायदै बिग्रियो नि। कसलाई सराप्नु, त्यही जेठाजु भनाउँदो होला नि।
होइन, छुट्टिसकेपछि पनि जेठाजु, देवर, देउरानी, जेठानी, आमाजुलाई सरापिरहनु पर्छ? कस्तो बानी तपाईँको?
अँ हामी चाहिँ छुट्यो, तिमी चाहिँ त्यो च्याउसोसँग टाँसेर हिँड।
टाँसिने मात्रै हो र, बिहे पनि गर्दैछौ, तपाईँलाई टाउको दुखेर हो त?
तिमीहरूले बिहा गरेर के भयो त? पहिलाकै बुढाले बेभोज खान्दिए क्या अरे, अब खान्दिने होइन क्या अरे।
हेर न हेर, त्यहाँ किरा पर्या मुखले के के बोलेर गयो। होइन, मलाई देखेर किन भाग्नु भएको हो गाग्री कृष्ण दाइ?
भाग्नु परेन त कमली, मेरो सिल्भरको गाडीले भर्खर छोडेको थियो, तिम्रो पित्तलको गाग्री लिएर आइछौ रित्तो।
यो पारा चाहिँ ठिक लागेन है गाग्री कृष्ण दाइ। कति न मलाई देख्ने बित्तिकै छुवाछुत नै हुन्छ झैँ गरेर भाग्नु भएको छ नि त।
तिमीलाई छुवाछुत गर्न खोजे हो त कमली, त्यो गाग्रीले सतायो क्या मलाई, त्यही भएर भागेको क्या कमली। गाग्री चाहिँ उता लग न, उता लग।
छक्क पर्छु भने मान्छेहरूको बेहोरा देखेर पनि।
क्या तिमीहरूलाई देखेर त हाम्रा पुस्ता चाहिँ बाँदरै थिएछन् भन्ने थाहा भयो मलाई। हौ आम्बा बुढो चाहिँ विदेशमा, बुढीको ताल चाहिँ यस्तो छ। हौ आम्बा जिन्दगीमा झुन्डेर मर्न गएको बुढी त मैले बचाइदिएकै हो। हौ यो के बिजोग देखाएको हौ? हौ लभै गर्नु छ, माया प्रेम बसाउनु छ भने एकै ठाउँ बसेर चाहिँ आम्बा यो के गरेको हौ?
होइन, यो च्याङ्बाको बुढाबुढी, यो कमलीको जोडी यहीँ लभ गर्न आउनुपर्छ र?
हे चुप लाग्नु, जाउँ, सासूले खोज्दै हुनुहुन्छ होला।
हौ आम्बा पहिले पहिले त कार्तिक मात्रैमा मुख छोपेर हिँड्नु पर्थ्यो त हौ, अहिले त यिनीहरूको ताल देख्दा यहीँ पो लाजे मर्दो बनाइसक्यो त हौ।
तिमीले चाहिँ कुन चाहिँ राम्रो काम गरेको छौ र देउराली दाइ? भाइलाई कुलो मिच्ने, हामीले लभ गरेको ठाउँ डिस्टर्ब गर्न आउने। अनि यसको त बिहे भएको मान्छे जहाँ लभ गरे नि हुने नि, हामीलाई यहाँ डिस्टर्ब गर्न आइरहनु पर्छ र यसलाई पनि।
पानी लिन हिँडेको बिर्सेछु।
आम्बा अहिले त लभ गर्दै गर न, बुढो चाहिँ विदेशबाट आएपछि आम्बा टेलिभिजनमा देखाउन लगेन भने म पनि देउराली काइँला होइन। गर गर कति गर्छ।
कहीँ गए पनि सुख छैन मलाई, घरमा पनि किचकिच, यसो चिसो हावा खानु पर्यो भनेर खेतबारीतिर निस्केको, यता पनि गाउँलेको किचकिच।
हौ आम्बा जिन्दगीमा मैले पो बिर्सिगएको रहेछु त हौ। साँच्चीकै घरमा पो आम्बा जेठी थियो, साँच्चीकै बिर्सिएर यहाँ कान्छीसँग पो हावा खानु आएको रहेछु आम्बा। गर गर मस्ती गर, तिम्रो त चोइन्छ।
देउराली काका गइसक्नुभयो त। अनि बुढा जेठीले घरमा यसो केही सल्लाह गरौँ भन्दाखेरि सल्लाह गर्न दिन्न, सँगै बस्न दिन्न। अनि अब जन्मिने बच्चालाई अनि मलाई के होला त जिन्दगी? हजुरले केही सोच्नु भएको छ?
सोचेको छ त अनि। ल अब जन्मिएपछि त अब बच्चालाई हेर्ने हुर्काउने त छोरा मान्छेको जिम्मेवारी हो नि त, श्रीमानको त।
के सोच्नु भएको त?
अनि सोचेको छैन त, सोचिरहेको छ नि। ल जाउँ बरु ढिलो भयो।
आफ्नो बुढाबुढी कुरा गर्न पनि डराई डराई यतातिर आएर कुरा गर्नु परेछ।
ए डराउनु पर्दैन, जाउँ, ढिलो भयो, ढिलो भइसक्यो।
किन जेठीले कराउँछ भनेर?
होइन, 24 घन्टा छोरा बुहारीलाई खोजेर हिँड्नु भएको छ अनि के भएको छ हौ गाउँलामा तपाईँलाई?
होइन गाडी किस्ने, मेरो छोराबुहारीलाई नखोजेर कसलाई खोज्नु त?
यो गाग्री किस्ने बिहा नभई बुढो हुन लागिसक्यो, के छोरा बुहारी खोज्नुहुन्छ? बरु बुहारी खोज्दैन न मलाई।
अँ, अब गाग्री बोक्नु चाहिँ छोडेछस्, बुहारी नै खोजिदिनु पर्ला नि एउटा।
ल गाउँले आमा, त्यति गरिदिनु भयो भने चाहिँ धर्मै हुन्छ तपाईँलाई। ल गाउँले आमा, यति गरिदिनु भयो भने चाहिँ धर्मै हुन्छ तपाईँलाई।
तँलाई धर्म गर्न परेको छैन, यहाँ छोराबुहारी खोज्दै हिँडे मान्छे म।
हौ भाउजू, आम्बा अनि जिन्दगीमा के छोरा बुहारी खोजेर हिँडेको हौ। आम्बा गाउँ काँचो भएर मात्रै, पाकेको भए त उहिले छोरा बुहारीले काटेर पनि माडेर पनि घरमा थन्काइसक्थ्यो। काँचो छ र पो।
होइन, यो देउराली काइँलाले के भने, यसपालि मैले गहुँ नै लगाएको छैन। होइन, कसको चाहिँ गहुँ मारेछ नि त मेरो छोराबुहारीले?
नमस्कार सबैजनालाई। अब मभन्दा ठुलो उमेरको पनि हुनुहुन्छ, सानो उमेरको पनि हुनुहुन्छ। अब म सानो भए पनि ठुलो कुरा गर्यो भन्न ठान्नु होला। हुन त म यो गाउँको होइन, तर पनि यो घर मेरो दिदी र भिनाजुको भएको कारणले गर्दाखेरि म बोल्न बाध्य भइरहेको छु। अब विषयगतमै प्रवेश गरौँ। तपाईँहरूले यहाँ चाहिँ महिला समूहको सभा बैठक बस्ने गर्नुभएको रहेछ, त्यो एकदम राम्रो, ठिक छ। तपाईँहरूले बैठक बस्नु भनेको र प्रगतिका कामहरू गर्नु भनेको, चेतनाका कामहरू गर्नु भनेको धेरै राम्रो कुरा हो। तर यहाँ त अब सुन्नमा आउँदाखेरि एउटा महिलाकै घर बिग्रिने जस्तो देखिएको छ। त्यसैले महिलाकै घर बिग्रिन्छ भने तपाईँहरू महिला भएर महिलाहरू सबैजनाले बुझिदिनु पर्ने नै हो नि, होइन र? ठिक छ, तपाईँहरूले महिला समूहको बैठक राख्नु भनेको धेरै राम्रो कुरा हो। तर यहाँ त अब मेरो दिदीको घर नै बिग्रिने कुरा आएको छ। त्यसले गर्दाखेरि नराम्रो नसम्झिनु होला। तपाईँहरूको यो बैठक त अन्त कतै पनि त राख्न सकिन्छ नि। कृपया मेरो दिदीको घर बिग्रिनबाट बचाइदिनुहोस्। तपाईँहरूको बैठकले गर्दाखेरि मेरो दिदीको घर बिग्रिला जस्तो मलाई लागिरहेको छ। त्यसैले आजबाट चाहिँ यो घरमा यसरी महिला समूहको बैठक नबस्दिनु होला।
अनि बाबु, हामी सबै महिलाहरूको भविष्य बिग्रिने भयो नि त यसरी त।
ए आमा, तपाईँ नबोलेको राम्रो, तपाईँ पनि त यो गाउँको होइन, हिँड्नुहोस् जाउँ।
आन्टी, भविष्य कसरी बिग्रिन्छ भन्नुहोस् त? मैले हजुरहरूको मिटिङै नबस्नुहोस्, सभा नै नराख्नुहोस् भन्न खोजेको होइन नि। यो घरमा पो नराख्नुहोस् भन्न खोजेको त। अन्त कतै फेरि मिटिङ गर्दा पनि त भइहाल्छ नि, होइन र?
खै के भएको यो? अब एउटा मिटिङ राख्दाखेरि घर बिग्रिन्छ अरे। मिटिङ राख्दैमा घर बिग्रिन्छ? हाम्रो वडा बजेटहरू कति थोक कस्ता कस्ता सृजनशील कामहरू हुन्छन्, त पनि उस्तै छस्।
उहाँ आन्टीले मेरो कुरै बुझ्नु भएन जस्तो लाग्यो। यसरी रिसाएर जानुपर्ने कुरै छैन। ठिकै छ, उहाँ रिसाएर जानुभए पनि अब मैले के भन्नु। अब तपाईँहरू पनि बिन्ती छ, गइदिनु भयो भने म आभारी हुने थिएँ।
छोरा बुहारीलाई पारा देखाउँ भनेर मिटिङ राखेको, तिमीले त भाँडिदेऊ नि भाइ।
ल, कस्तो कुरा गर्नुभएको दिदी? आफ्नो छोरा बुहारीलाई पारा देखाउने भनेर घरै बिगार्नु त राम्रो होइन नि। यहाँ त तिम्रै पारा ठिक लागिरहेको छैन मलाई। एक त कान्छी भएर तपाईँ घरमा भित्रिनु भएको छ, अनि यस्तो पाराले कसरी घर बन्छ भन्नुहोस् त? यो अरूको रिसले आफ्नो घर बिगार्ने काम नगर्नुहोस् दिदी। अहिले पो म आएको छु र मैले सम्झाउन मौका पाएको छु। भोलि नहुँदा के हुन्छ? भोलि म यहाँ नहुँदाखेरि तपाईँलाई सम्झाउने को, यो घर व्यवहार मिलाइदिने को? अप्ठ्यारोमा परौँला है दिदी, विचार गर्नुहोस्।
तिम्रो दिदी पो हो त, केही अप्ठ्यारो पर्दैन। कति बाठी छु म, तिमीलाई के थाहा भाइ?
आफूले आफूलाई बाठी भनेर।
तिमीले मेरो नाम बेचेर त त्यसो गर्न पाएन नि।
ढोग्यो है गुरु, गल्ती गर्यो नि गुरु, पापी पेटको लागि हो, माफ गरिदिनु पर्यो गुरु।
माफ गर्ने सजाय दिने म कोही पनि होइन, तिमी आफै सुध्र। धामी झाँक्री डाक्टरको नाम बेचेर नखाऊ। भगवानले दुई खुट्टा दिएको छ, हात दिएको छ, आँखा दिएको छ, काम गरेर खाऊ, सुध्रिनु।
मैले छर्लङ्गै बुझ्यो है गुरु, फिल्ममा जसरी। अब चाहिँ मा सुध्रिन्छ होला। अब मा सुध्रेपछि 60 लाख तामाङ पनि सुध्रिन्छ होला।
फेरि गल्ती गर्यो, अहिले 60 लाख भन्यो, पछि फेरि 1 करोड भन्ला। त्यसो केही पनि नभन, तुरुन्त सुध्रिहाल तिमी।
हस् गुरु, हजुरले भनेपछि म सुध्रियो। 60 लाख तामाङको मैले इज्जत कहिले फाल्दैन। 60 नभन भनेको सारी गुरु।
सधैँ जुधेर मात्रै नबस क्या ठुली। अब मलाई नै हेर न, अब सौताका छोरा बुहारी भए पनि मैले आफ्नै छोरा बुहारी सम्झेर मिलेर बसेको छु। त्यहाँमाथि तिम्रो त आफ्नै दुईटा जुम्ल्या छोरो छ, मिलेर बस्नुपर्छ क्या ठुली।
तपाई पो हुने खानेकी श्रीमती हुनुहुन्छ, धन सम्पत्ति टन्न छ त नि। हामी जस्तो हरिगङ्गालाई पो गाह्रो छ त नि, यहाँ भोग्नेलाई गाह्रो हुन्छ के?
तिमीहरूको बुढाबुढीको कुरा के गरी मिलेन, दुनियाँलाई सुनाउँदै हिँड्नुपर्छ। पहिला बुढाबुढी नमिले भए जुम्ले छोरा कसरी जन्मिन्छ?
हामी आइमाईहरूको व्यथा तिमीलाई के थाहा?
ल ल भइगयो भइगयो, तिमीहरू पनि गाउँकै हुने खानेका छोरा बुहारी भएर जुत्दै नहिँड।
यिनीहरूको पनि बिहा गरे चाहिँ धेरै वर्ष भयो आमै, वंश चाहिँ धानिँदैन जस्तो छ है। के आमै, सरोगेसीबाट म कहाँ आउने हो सन्तान उत्पादन गर्न?
सन्तान जन्माउने ठुलो कुरो होइन नानी, संस्कार दिने ठुलो कुरो हो। तिम्रो बिजोग देखाएको छैन र यिनीहरूले।
घरकै परिवार मिल्न सकेको छैन, झन् सन्तान थपेर के गर्ने?
तिनजना महिलाको छेउमा यो पुरुष किन बस्यो यहाँ? कुरा एउटा मिल्ने गर्ने होइन।
अब ठुलीले भनेको कुरो ठिकै त हो नि, सन्तान त चाहियो नि त वंश चलाउनलाई।
अब म जन्माउनेलाई इच्छा छैन भने तपाईँहरूले भनेर हुन्छ?
अब जसको पाए उसको भाग्यमा त आमा बन्न लेखा पनि हुनु पर्यो नि। कहाँ पस्छ र यस्ता सन्तान जन्माउने कुरा जो कोहीलाई?
के हुन्छ सन्तान जन्माएर? तिम्रो त बिजोग छ।
अब यिनी त गरिब छिन्, बिजोग भयो होला। तँ त धनीको छोरो, तेरो त बिजोग हुँदैन होला नि त।
सन्तान बास गर्नलाई त घरा लक्षण चाहिन्छ, शरीरमा लक्षण चाहिन्छ। यस्तो जुध्या जुधै गर्नेको घरमा सन्तान बास गर्छ काहीँ? यस्तो फिगरमा बास गर्छ। You know that गुलेली फ्याट, म चाहिँ भ्याट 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 भकेकोमा गई।
हेर छोरो, वंश धान्ने कुरो बेलैमा सोच। सन्तान भएन भने यस्ता दुई पैसाले शुद्ध हेप्छन्, थाहा छ?
खालि सन्तान सन्तान, कति सन्तान? बरु तपाईँ नै भाइ पाउनुहोस्, म आधी सम्पत्ति दिउँला।
हेर भक्तपुरे, अहिले आमाले भने तैँले मानेको छैनस्, भोलि यही वचन तँलाई गला लाग्दा तैँले थाहा पाउँछस् फेरि।
हे आमाले भने नि मान्दिनँ, मामाले भने नि मान्दिनँ, खालि सन्तान सन्तान, कति सन्तान?
कस्तो चाहिँ घरमा भित्री छु भने पैसा चाहिँ भएको बुद्धि चाहिँ नभएको, सबै टेढै टेढा।
राम्रो कुरा त तिमीलाई टेढो भइहाल्छ नि। सक्दिनँ म केही पनि पकाउन, आगो पनि बल्दैन।
तिम्रो सौताको रिस मलाई नपखाऊ।
तिम्रो बुढीको सौता चाहिँ म होला नि, मलाई पछि ल्याए होइन?
हो, यही भएर न छोराहरू मिलाउन सक्छु न बुढीहरू मिलाउन सक्छु। त्यही भएर मलाई विदेश पठाऊ भनेको। विदेश जानु पाए त ढुक्क हुन्थ्यो।
जाऊ जाऊ विदेश जाऊ। दुई जिउको बुढीलाई के खान मन लागेछ, कहाँ घुम्न जानु मन लागेछ, केही वास्ता छैन। कहिले सौता आउने किचकिच गर्ने, कहिले तपाईँ कराउने, कहिले छोराहरूले दिक्क बनाउने, कस्तो जन्म लिएछु।
तँ नि त रुएर समस्याको समाधान हुन्छ? घरि सौताले दुःख दियो भनेर रुने, घरि बच्चाहरूले देखि नसुहाउने, अनि आफै झगडा गर्ने, अनि के गर्ने त मैले?
कहिले जन्मिन्छ र जिम्मा लाएर हिँड्नु जस्तो भएको छ तिमीलाई।
मलाई पनि त्यस्तै भएको छ। यो घर छ नि कसलाई जिम्मा लाएर हिँडौँ भएको छ। मलाई पनि विदेश जानु मन कहाँ थियो र? तिमीहरू मिलेर बस्दिएको भए त जग्गा जमिन त थियो नि त, गरेर खाने जग्गा जमिन थियो नि त। मिल्ने कहिले होइन, त्यही भएर जाउँ जाउँ लागेको नि विदेशमा।
म मिलेर के गर्नु, तिम्रो जेठी बुढी मिल्नु परेन?
मिला के मिला तिमीहरू, तिमी त पछि आएको हो नि त, दिदीसँग मिलेर बस्नु पर्यो नि त।
ए म मिल्नु पर्ने?
दुई दुईवटा श्रीमती छ, अहिलेसम्म भोक भोकै बस्नु परेको छ यहाँ।
तिम्रो बुढीलाई पकाउनु भन न।
अनि तिमी चाहिँ नि साँडे गोरु जस्तो गाउँ गाउँ चारेर हिँड्नुपर्छ, घरको काम गर्नु पर्दैन।
अरूलाई के मतलब यो घरको? राम्रो त मैले मात्रै चिताउनु परेछ।
मलाई थाहा छ तैँले कतिको राम्रो चिताउँछेस् भनेर। ओए सौता, ओए भक्के, त्यहाँ दुलो हेर दुलो, त्यहाँ दुलोबाट मैले सबै कुरा सुनिरहेको थिएँ। त्यहीँबाट हात हालेर यसको त्यो टाउको भित्रै छिनाउँछु जस्तो भएको थियो, तर नभेटेर म यहीँ आएको।
घरि तल्लो घर गयो, घरि माथिल्लो घर गयो, अनि तल माथि गर्दै 10-12 जना घरको कुराहरू सुनेर यहाँ झगडा गर्दै बस नि तिमी चाहिँ।
के गर्नु, कुरा काट्न मन त मलाई थियो नि, आफू हिँड्न नसक्ने भएर मात्रै हो।
काट्नुपर्छ कुरा त जति सक्दो काट्नुपर्छ। म दुई जिउको हुँदाखेरि त कति कुरा काटेको थिएँ है भक्के। मैले त त्यति मात्रै हो र दुई जुन हुँदाखेरि माटो अमिलो पिरो निबुवा तित्री कति हो कति लप्सी त झन्डै त्यो दाना अड्केर भक्केले हानेर बचेको निस्केर, नत्र उल्टै लिङ्कु पिताङ है भक्के। त यो सबै गर्दै गर्दिनस्, खालि घरमा भित्र भएको खानेकुरा पकायो, घरको भडा रित्यायो बस्यो तिग्री।
ओहो, तेरो घरमा 84 व्यञ्जन छ, त मात्रै घिचेर बस्न, म बस्दिनँ।
होइन, यो संसारमा दुइटी ल्याउने त म मात्रै होइन होला, अरूको त मिलेरै हिँडिरहेको देख्छु। तिमीहरू चाहिँ के भएको?
हो, मैले पनि यही कुरा भन्न खोजे भक्के। अरूले त कान्छीलाई भन्दा जेठीलाई माया गर्छन्, कस्तो सुमसुम्याउँछन्, तिमीले चाहिँ मलाई किन हेला गरेको भक्के?
होइन, मैले कुरा नबुझेको कि तिमीहरूले कुरा नबुझेको? मैले मिलाउने कि तिमीहरू आफै मिल्ने?
दाजुभाइ र सौता सौताको जात त मिलामिलै हो भक्के, यस्ता सपना देख्न छोडिदेऊ, फेरि अर्को पन्जा दिनु पर्ला।
सौता सौता त मिल्नु पर्यो नि। तिमीहरू दाजुभाइको कुरा नगर।
दाजुभाइको कुरा गर्नु पर्यो नि, त्यसरी जेठाजुले हेप्न मिल्छ हामीलाई?
आफ्नै जेठाजुले एक हात जग्गा मिचे त बुहारी भएर के कुरा काटेर।
ल काका पनि आज एक हात मिच्यो, भोलि दुई हात मिच्ला, पर्सि 10 हात मिच्ला, अनि कुरा त गर्नु पर्यो नि।
ल अब म चाहिँ कुरो मिलाउनेतिर जान्छु, अब तँ चाहिँ भाँड। अब
मिल्न चाहिँ मिल्दिनँ म, मेरो बुढो सोझो छ भन्दैमा त्यसरी जेठाजुले जग्गा मिच्न पाउँछ?
ठिक काकी ठिक, हामी छौँ कि धारामा पानी कि मेरो खल्तीमा कान्छी नानी।
ओइ गाग्री किस्ने, तैँ जस्तो लाटो बुङ्गोले गर्दा यो देशमा नियम कानुन बिग्रियो कि। अब उसको दाजुभाइ झगडा गरून् कि जेसै गरून्, हामी छिमेकीले किन टाउको दुख्नु पर्यो?
दाजुभाइ भनेर हुन्छ, भाइले दाइ मार्ने, दाइले भाइ मार्ने, अनि कहाँबाट हुन्छ विकास?
तपाईँहरू साथ दिनुहोस् नदिनुहोस्, म चाहिँ मिल्दिनँ।
त्यो देउराली दाई पनि एक हात जग्गाको निम्ति के दाजुभाइमा झगडा निम्त्याइरहेको होला?
तपाईँले कुरै बुझ्नु भएन क्या काका, एक हात जग्गा मिचेको चाहिँ उसको जग्गामा कुलो पर्छ क्या काका।
त्यसै गाग्री किस्ने भएर त तैँले पो कुरो नबुझ्या त। त्यो देउराली दाईले एक हात जग्गा मिचेर कुलो आफ्नो जग्गामा पार्यो भन्दैमा उसको निजी कुलो बन्छ त्यो? त्यो कुलो त गाउँले सबै मिलेर खनेको कुलो हो, त्यसैले गाउँले सबैको कुलो हुनुपर्छ त्यो। तैँले पो कुरो नबुझ्या त।
जोसुकैले खनुन् काका कुलो, आफूलाई त खेत रोप्न कुलो पनि चाहिएन, पानी पनि चाहिएन।
यही चाहिँदैन भनेर त हेर तेरो गाग्री कहिले भरिँदैन क्या गाग्री किस्ने, सधैँ गाग्री खाली बोकेर हिँड्नु परेको कारण पनि यही हो कि।
काका जोसुकैले जेसुकै भनुन्, तपाईँको कुरा को के सुनेर बस्नु, कि धारामा पानी कि मेरो खल्तीमा कान्छी नानी। ल म लागेँ।
हेर बुहारी नानी, यस्ता कुरा सुन्ने होइन। यिनीहरूले त न समाज बन्न दिन्छन् न आफू नै बन्छन्।
हेर्नुहोस् दाजु आफूलाई पराएछ चोटे के जाति खोज्ने फलानु भने जस्तै जेठाजुको दादागिरी चाहिँ धेरै भयो है।
हो हो गाग्री कृष्ण, दादागिरी धेरै भयो।
अब सधैँ फ्यामिलीसँग दादागिरी देखाएर हुन्छ त, मिल्ने चाहिँ कहिले हो नि?
मिल्न त अब त्यही हो। हेर गाग्री कृष्ण, सौताले छोराछोरी जन्माएपछि मात्रै मिल्ने हो। मैले त छोराछोरी जन्माइहालेँ क्यारे।
बुढाले ल्याइसक्यो, खुरुक्क नमिलेर गाउँले हँसाएर बसेको छ होइन त?
गाउँले नहसाएर के तिमीलाई हँसाएर बस्नु पर्यो? ओइ गाग्री कृष्ण, म मिलेर के हुन्छ? तिम्रो गाग्री भनिन्छ? भनिन्छ गाग्री?
हेर हेर, मेरो गाग्री नभरिया चाहिँ देखाएर छ, आफ्नो सौताको पेट भरिया देखाएको छ।
के अरे के गाग्री कृष्णलाई गाउँभरि 4-5 भागदेखि गाग्री लिएर हिँडे हिँडै छ, भरिया छैन अहिलेसम्म। मेरो घरको कुरा काट्दै हिँड्दो रहेछ। सबै त फलाम तिग्रीको काम हो। त्यसको तिग्रा नझारिकन त कहाँ छोड्छु र म?
जा भयो जेठाजुले एक हात जग्गा मिच्दैमा के भयो त? हाम्रो ठुलबाले त्यत्रो जग्गा मिच्दा त हामी चुप लाएर बसेको छु।
तँ त लौमुते परिस् नि त, बाउ पनि त्यस्तै छोरो पनि त्यस्तै। मेरो जग्गा त्यत्रो मिचा भएदेखि मैले जानेको थिएँ त्यो मान्छेलाई।
मेरो चाहिँ जेठाजुको अत्याचार अति नै भयो कि।
अड्डा अदालत जानुहोस्, के हामीलाई सुनाउनु भएको नि? के हामी अदालत हो?
तेरो बाउलाई भेट्न आएकी होली नि त, बोलिदिन्छन् कि भनेर। गाउँको अदालत त तेरै बाउ छन् नि।
ए मेरो बाउले के को न्याय देला तपाईँहरूलाई? मलाई त अंश नदिएर मै अनलाइन परेको छु।
आउँछ आउँछ, जतिखेर नि आउँछ, काम साम गर्नु छैन, यसलाई चाहिएछ आउँछ, काहीँ नभएको मुर्दो।
मलाई न्याय चाहियो भनेको त यही घरमा न्याय चाहिएको रहेछ।
धेरै ठुलो कुरा नगर्नुहोस्, तपाईँको जग्गा मिचेको अन्ठाउ गएर भन्नुहोस्, यहाँ नभन्नुहोस्।
अब कसलाई गएर भन्ने हो त?
अब कसलाई भन्छौ त? यही बेला फेरि आफ्नो बुढा नि छैनन्।
छैनन् छैनन् भन्छौ त सधैँ तिमी। होइन, तिम्रो सौता र बुढो चाहिँ कहाँ जान्छन् त सधैँ?
कहाँ जानु र?
जहिले त्यो फलाम तिरी ऐया ऐया गरेर मर्छे, हेल्थ पोस्ट लगाएर जचाउन होल बढी।
जचाउनु त पर्यो त दुई जिउको बेलामा।
मैले त्यहाँ गोठा गाईको त्यो भकारो सोर्दा सोर्दै फुत्ता फुत्ता लब र कुसलाई पाएको हो, यी जस्ताको तस्तै छु, त्यसलाई जचाउनु पर्यो। त्यो पनि पेट बढी मात्र भए त हुन्थ्यो नि दाइ, होल बडी चेकअप कहीँ नभएको फलाम तिग्री यत्रा यत्रा साप्रा छ, अझ चेक जाँच। हाम्रो सुकेको साप्राको कहिले त्यो भक्केले चेक जाँच गर्दैछ? हैजा तिग्रे आओस् न, अहिले जानेछ, मैले जानेछ भने।
धेरै खेदो खन्नु पनि हुँदैन कि नानी, कहिलेकाहीँ त दिदीबहिनी बनेर यसो मिलन सक्दो सक्थ्यो है तिमीहरू।
यहीँ त छक्क पर्नुपर्ने कुरो छ त, अझ छक्क मात्र हो र तीन छक्क पर्नुपर्ने कुरो छ। अब सौता ल्याएपछि कारवाही गर, न्याय लिऊ भन्नु त छैन, उल्टै मिलेर बस्नु भन्छ होइन दाइ तपाईँ?
सहनु पर्छ के नानी, सह तिमी पनि। अब आज सह भोलि सह गर्दा गर्दै बानी पर्छ के, अनि पो घर राम्रो हुन्छ त। खै कुरो बुझे तिमीले?
सबैले यही भन्छन्। अब चुप लाएर सहेरै बस्नु पर्ला नि, के गर्नु? जुत्दा जुत्दा आमालाई त दखल पर्यो पर्यो, त्यसलाई त म दखलै परोस् भन्ने चाहन्थेँ, तर त्यो अबोध बच्चालाई पनि दखल पर्ला भन्ने पिर, त्यही भएर चुप लाएर ज्ञानी बच्चा भएर बस्नु पर्ला अब नेक्स्ट टाइमदेखि।
नेक्स्ट टाइमदेखि पाउने हो।
नपाए नै हुन्छ। ए यिनीहरूको वंश धान्दैन ल आफ्नो फिगर बिगारेर।
के बिग्रियो? बच्चाले ठिक छ होइन? भर्खर जचाएर आएको होइन?
जजारे मात्र भयो त, दुई जिउको मान्छेलाई सुख सुविधा त चाहियो नि।
सुख सुविधा त यस्तै हो यिनीहरूको घरमा।
ए भनेपछि त्यो घर मेरो मात्रै हो, तिमीहरूको पनि हो नि त, मिलेर बस्नु पर्यो नि त तिमीहरू।
बिचरा कसरी मिल्नु सौतसँग? म आफ्नो सासूसँग त मिल्न सकेको छैन।
तिम्रो सासू धनी छ, त्यो धनको कारणले नमिलेको। हामी त गरिब छु, गरिबको घरमा झगडा भन्दा माया प्रेम फाप्छ। ल जाउँ।
हेर हेर, बिहा गरेर छोरछोरी पाउने बेला भइसक्यो, भर्खर बिहा गरे जस्तो टाँसिएर हिँड्छन्।
हेर गाख्री कृष्ण दाई, माला भनेको गाँसेको राम्रो, बुढाबुढी भनेको टाँसेको राम्रो। खै कुरो बुझ्या?
ल ल, माला भनेको गाँसिएको राम्रो, जोडी भनेको टाँसिएको राम्रो, तर एउटालाई काखा एउटालाई पाखा चाहिँ नगरे भए हुन्थ्यो।
दुई जिउ कि मलाई जचाउन लिएर गएको, अनि के दुई जिउ नै नभएको मान्छेलाई पनि सँगै जचाउन लिएर जानु त? कुरा पनि के के हो।
आजकल मान्छेलाई रिस उठ्नलाई केही भन्नै पर्दैन।
तपाईँ पनि त पुरो त्यस्तै गर्छ नि।
ए अब म त्यस्तो कि धारामा पानी कि मेरो खल्तीमा कान्छी नानी।
के भयो होला यो बुढी पनि त्यसै रिसाए।
नरिसाएर के तिमीलाई फुलमाला पहिर्याएर स्वागत सत्कार गरेर बस्नु पर्ने मैले? अनि भक्के के रहेछ त पेटा?
जेसुकै होस् त मेरो पेटमा तँलाई के मतलब? अहिलेको जमानामा छोरा छ कि छोरी छ कि भन्न मिल्दैन भने होइन? तँलाई ल्याप्ची
तैँले मात्र पाकी छेस्, अझ ल्याप्ची र स्याप्ची रे थ्याप्ची। किन भन्न मिल्दैन? मेरो पाला लपुस पेटा हुँदा त्यो माथिको ठुल दिदीले त तैँले दुईटा पाउँछेस् भनेर भनिदिएको थियो, नभन्थे दुईटा फुत्ता फुत्ता गोठा पायो मैले। है भक्के,
तँ गोठानीलाई त भनिहाल्छ नि गोठामा जानेले, म त यी डाक्टरलाई जचाएर आएको।
उहाँ डाक्टरले जचाउँदाखेरि श्रीमतीलाई टेन्सन नदिनु, तागतिलो खानेकुरा दिनु भनेको छ। तिमीहरू चाहिँ खालि टेन्सन दिने कुरा मात्रै गर्छ। अलिकति मिलेर बस्न यार।
ओ यार, तिम्रो स्वास्नीलाई तागतिलो खानेकुरा, हामी सुतेर हुँदाखेरि चाहिँ जनाको झोल खाने, यसलाई चाहिँ तागतिलो खानेकुरा, त्यो पनि डाक्टरले भने। हेर यार, यसलाई त म त्यही ज्वानोको झोल पनि दिन्न, बडो स्वास्नीलाई यार।
हेर गाउँले बुवाले त भन्नुभयो मैले त साँची नराखिकन बिहे गरेँ, अब तँलाई चाहिँ के को साँची चाहियो? फुर्कन बिहे गरे भइहाल्यो भने अब के गर्ने भन त?
गाउँ समाज भने यस्तै रहेछ, थाहा भइहाल्यो। तपाईँ र म खुसी छँदैछौँ, किन चाहियो तिनीहरू गाउँलेहरू? हामीले जे गरे पनि भइगयो नि।
भए पनि आफू खुसी गर्दाखेरि कुरा काट्ने भने यही गाउँ समाज हो। अब के गर्ने के गर्ने, दोधारमा पऱ्यो।
मलाई गाउँ समाज चाहिए होइन, मेरो छोरीलाई बाबा चाहिएको, मलाई हजुरको साथ चाहिएको, त्यति भए पुग्छ।
पहिला पनि हजुरले बचाउनु भयो, अब फेरि हजुरले बचाउनु पर्ने भयो।
हौ आम्बा, अनि यो कुरो त फेरि तिम्रो बुढालाई थाहा हुँदैन र?
थाहा पाए थाहा पाओस्, मान्छेको यहाँ जिन्दगीको सवाल छ।
हौ यो देउराली काइँलाले अनि सहयोग गर्छ नि हौ अर्काको श्रीमतीलाई।
थाहा भयो, थाहा भयो, देउराली काकाले अर्काको श्रीमतीलाई सहयोग गर्छ भनेर। त्यही दिनमा बन्चरोलाई हान्नुपर्ने दुईजनालाई छोडेर गल्ती गर्यो।
कुरा बुझेर गाली गर न, कुरा नबुझिकन गाली गर्ने।
हो नि त आम्बा, कुरो बुझेर पो गाली गर्नुपर्छ त। गर्दाखेरि कुरै नबुझी बोलेर हुन्छ आम्बा जिन्दगीमा।
यस्तो बुढोको ब्याउली बनेर आउने तिमीलाई के बुझ्नु पर्यो?
हौ बोल्नु त बोल्यो, हौ के बोल्यो आम्बा? देउराली काइँलाको दिमागै खराब गर्ने गरी बोल्यो त हौ।
यी हारेको मान्छेले त त्यसरी सपोर्ट गरेको छ मलाई, अनि तिमीहरूले चाहिँ म जितेको मान्छेलाई विरोध गर्ने?
बुढो विदेशमा छ, अब उसले यहाँ बिहा गर्छु भन्दाखेरि तिमीहरू झन् चाहिँ सपोर्ट गरी हिँड्नु त विरोध गर्नु पर्दैन, बरु यता चाहिँ सपोर्ट गर्नु लाउनुपर्छ नि तिमीहरूले।
के सपोर्ट गर्नु? सधैँ रित्तो गाग्री बोकेर हिँड्नु परेछ। यसो हामीलाई पनि हजारको नोट सहयोग भए पो सहयोग गर्नु।
भनिदिनुहोस् त यसलाई, अलिक बढी बोल्न थाल्यो कि यो।
ए मोरा, उहाँ जितेको मान्छेले तँलाई डाइरेक्ट हजारको नोटले सहयोग गर्नु मिल्दैन नि त। यसो कुरा मिलाएर भन्न त नि। अनि तँ अहिले चुप लाएर बस क्या, त प्यार प्यार नगर।
हुन्न, तिमीहरूले जेसुकै भन, म त बुढोको विरोधै जान्न।
ए भक्तपुरे, अब तँलाई मैले के भनेको थिएँ रे? छापा नपठाउँछु भनेको थिएँ होइन? त्यो कुरा तेरो आमालाई राम्रोसँग सम्झा तैँले, नत्र।
सासु आमालाई सम्झाऊ, हामीलाई पनि सुन लाउन मन छ, उहाँले सहयोग गर्नुहुन्छ रे।
बहुमतको जित हुन्छ, के भन्छ तिमीहरू? सहयोग गरौँ त?
ठाउँमा नेता, ठाउँमा कानुन चाहिरहन्छ, तिमीहरूले खै कुरो बुझ्यो त?
कि चाहियो धारामा पानी, कि चाहियो गोजीमा कान्छी नानी, त्यत्तिकै सहयोग त गरिँदैन।
अब यो मोराको पनि कुरा सुन्नु, अब बोकाको बैना मारेर खसी भएपछि जाने मान्छे किन्नलाई, अब तिमीहरू चाहिँ कुरा बुझ्यो के?
घाटामा कोही हिँड्दैन, फाइदामा हिँड्ने हो। अब छोरा बुहारीले हेपेका छन्, अझ बुढोले समेत हेपेको छ। अब यो अंश मेरो नाममा यति गरिदिने हो भनेदेखि मैले पढे सहयोग तपाईँलाई गरिदिउँला।
नियम कानुन नमिलाइकन यसको बाउ मान्नेवाला छैन। 36% ब्याजमा लगाएर खान पल्किया मान्छे तिम्रो नाममा गरिदिन्छ नि यसको बाउले।
बाउले आमाको नाममा सम्मति गरेर हुन्छ? मैले बाउलाई भन्नु परेन।
होइन है केटा, बिजनेस गर्ने भने होइन, उहाँले सहयोग नगरिकन कसरी बिजनेस गर्छ तैँले भन् त?
ए भनेपछि ती गाउँले बाले त्यसो पो भने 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 अब आफैले कान्छी ल्याउनेले किन नभन्नु?
अब यो गाउँमा कुन चाहिँ जेठी छ र? तिम्रो कान्छी, उसको म कान्छो। अब ठुलो बाले के भने थाहा छ? अब तिमीहरू बिहे गरेर सासी सासी बस्नु पर्दैन।
हेर च्याउसे च्याउसी, बिहे चाहिँ गर, तर छोरा छोरी चाहिँ नपाउने। यो कुरामा छोरा मान्छे भन्दा पनि छोरी मान्छे जोगिनुपर्छ है। आफूले दुई दुईवटा जुम्ला एकैचोटि फुत्ता फुत्ता पाउँदा त केही लागेन, अर्की फलाम तिग्री ल्याएर आया आया गर्ने बनाए।
के छोराछोरी पाउनु, भएकै एउटा छोरीलाई त हुर्काउन गाह्रो छ।
तिम्रो पनि दुईटा जम्ल्या छोरा छन्, त्यही भएर उसलाई दुःख लाग्यो होला नि, छोरी चाहियो होला नि त।
हेर च्याउसे, छोरी त मलाई पनि चाहियो हो नि, त्यो सौता फलाम तिग्री पो नचाहियो हो त। मलाई भने भए फुत्ता एकै लटमा छोरी जन्माइदिन्थे। म माइत गएको बेलामा हेर त फलाम तिग्री ल्याएर।
जुन बेला रोक्न पर्ने थियो रोक्न सक्नु भएन, अब ल्याइसक्यो, छोराछोरी पाउने भइसक्यो, अब के रोक्नुहुन्छ र?
अब हाम्रो त बिहे हुने भयो, मैले देखे अनुसार त तिमी नै आफ्नो फलाम तिग्रीसँग मिलेकै राम्रो।
च्याउसे, बिहा हुने भयो भने त्यसै त्यसै कस्तो फुरुङ्ग छ होइन, उत्ताउलो काहीँको। अब बिहे नगरिकन आमा पनि पायो, दुःख नगरिकन छोरी पनि पायो, हुर्काउनु पनि परेन, बढाउनु पनि परेन। हेर हेर बरु मलाई आँट हौ, म पनि त सिङ्गलै छु नि, त्यो कमलीलाई बिर्सेको भन्न नमिल्ने सेक्सी।
हेर हेर, दुईटा जम्ल्या छोरछोरीको आमा भएर नि यस्तो छ बुद्धि यसको।
मामाले भने जस्तै आमा बनिने कोसिस गर्नु न, हामीलाई माया गर्नु, हेला नगर्नु न।
हेर भक्तपुरे बुढो, सासू भनेको सासू हो, आमा भनेको आमा हो।
हेर बुढी, तिमी पनि यो घरको बुहारी बन्ने कोसिस गर। जहिले नै आमासँग किचकिच झगडा मात्रै गरिबस्ने होइन, खुत्रुकै पारेर।
यो घरमा नि सासू ससुर र बुढो रिसाउनलाई केही कारण चाहिँदैन।
खुब बाठी भइछस् त आजकल, तर के गर्नु, यो घरमा न छोरो न बुढो हुँदा हुँदा बुहारीले सुद्धा टेर्दैन, आफ्नै भाइले सुद्धा नराम्रो भनिसक्यो मलाई। यहाँ कता गएर आयो है नानी तिमी?
कता हिँड्नु नि, कुन चाहिँ सुन लाउने भनेर बुझ्नु हिँडेको।
जब बुढोले लाख रुपियाँ पठाएछ त्यही पनि कुन चाहिँ सुन लाउने म भनेर यहाँ फुर्ती गर्न आउँछौ तिमी चाहिँ।
जब एकचोटि किन्ने सुन त हो नि, बुझेरै किन्नु पर्यो भनेर पो त, नरिसाउनु न।
जब 1 लाखको सुन लाउँछु भनेर त्यत्रो फुर्ती तिम्रो। मैले लाउन खोजेँ भने कति लाउँछु होला तिमीलाई थाहा छ?
खै के लाउनु होला र तपाईँले सुन? गाउँले बा छोरा बुहारीले त हेला गरेको देख्छु म।
तिमीहरू गाउँलेलाई मेरो कुरा नकाटी नहुने होइन? मेरा कुरा काट्ने यी गाउँलेलाई हात धोएको पानी समेत नदेऊ भन्छु म मेरो बुढालाई।
होइन, कसलाई के भन्दै हुनुहुन्छ हो?
तिमीलाई भने नि के रितो टोकर लिएर लसर लसर मेरो घरको अगाडि हिँड्नुपर्छ तिमी? डोको सोको फालिदिन्छु अनि।
गाउँले बाको श्रीमती भएर रिसाउनु मात्र जाने रहेछ तपाईँ त।
गुण गर्ने खालका छन् र यी गाउँलेहरू। तिमीहरूलाई पख न, मैले जानेछ के गर्छु भनेर।
आम्बा हौ, पिरै पिरले सताएको छ न हौ नानी। आम्बा मेरो भतिजो केटो त विदेशमा फस्यो, साह्रै नमजाले फस्यो। आम्बा केटोलाई चाहिँ नपठाऊ है विदेश।
अब फसोस् भनेर पैसा दिएको हो त भक्तपुरेले, अब फस्यो त अब के गर्नु त?
अरूका बुढा विदेश गएर फस्छन्, आफ्नो त यतै नराम्रोसँगले फस्यो। मेरो मायामा फसेको मात्र भए त हुन्थ्यो नि दाईहरू। हेर्नु त त्यो फलाम तिग्रोको मायामा कसरी फस्यो। रापी त्यो फलामीले नराम्रोसँगले रातै पारेर डाम्ने गरेर रापिने दाईहरू बकेलाई त।
आम्बा मेरो त अब भतिजो पनि फस्यो, पैसा पनि फस्यो। आम्बा त्यही पिरले त्यही दुःखले गर्दा मात्रै केटोलाई नपठाऊ है आम्बा विदेश भनेको मात्रै है।
अब तिमीले नपठाऊ भनेर मात्रै भयो त, मान्छे यहाँ चुलो बल्नै गाह्रो भइसक्यो, अब पठाउनु परेन त।
चुलोमा त बल्न गाह्रो हो त दाई, यहाँ मनै बलिसक्यो। विदेश गएदेखि यसो दुई चार पैसा कमाएर सजिलो हुन्थ्यो भनेको, त्यही फलाम तिग्रीले अया अया भन्छ, कता दुख्यो कहाँ दुख्यो भनेर थिचेको थिचै थिचेको थिचै, त्यो देख्न नसकेर मलाई जलन भइसक्यो। अहिले पनि कता थितात गर्दै होला नि दाई। अया
अँ देउराली काइँला, राति राति अरू घर के बसिराख्नु, जाउँ हिँड।
जाउँ, त्यति साह्रो केटोले शङ्का त गर्दैन र पनि अब जाउँ।
राति न दिउँसो यसो बस्तेको भए त भइहाल्थ्यो नि। तिग्रेहरू आवेशमा आएर गयो बस्नुहुन्न भन्दै तिनीहरूको अनुहार हेरेर भए पनि यसो मन शीतल पार्थे। फेरि भित्र एउटी ऐया र आथो गर्न थाल्यो नि, कहाँ कहाँ थितात गर्न थाल्यो होला त्यो भक्केले। ऐया मुढा बरायो, मुढा दिमाग खराब।
तिमीहरू पनि सधैँ जुत्ने काम नगर नानी, मिलेर बसेको राम्रो।
मामा आएर सम्झाएपछि यति चाहिँ बुझेछ है हाम्रो आमाले।
तपाईँ पो एक्लै हुनुहुन्छ अनि कुरो बुझ्नुहुन्छ, हाम्रो दुई दुईजना छ अनि कुरा कसरी बुझ्छ त?
धन्न मेरो मामाले बचाएर श्रीमतीसँग बस्न पाएछ, नत्र श्रीमती चेट हुन्थे।
तपाईँको मामाले मेरो ज्यान मात्रै बचाउनु भयो, घरको हालत त्यस्तै छ।
तिमीहरूको गन्थन जति गरे नि यस्तै हो। हेर छोरो, म मामा घर जान्छु 2 हप्ताको लागि, त्यतिखेरसम्म मिलेर बस्नु। अनि तिमीहरू पनि बुढाबुढी मिलेर बस, सधैँभरि झर गरेर हिँड्नु हुँदैन क्या नानीहरू। ल छोरो राम्रोसँग बस, म गएँ फेरि आमा गएँ भनेर जथाभावी गरेर हिँड्लास् नि, फेरि बुवाले गाली गर्लास्, माया गरेर बस फेरि।
मिल मिल, नयाँ सन्तान आउँदैछ।
के आउला र सन्तान, सौताले कुटेर मारिन भने त आउला नि।
कति अशुभ बोलेको, हिँड घर।
के को घर? घरै गोठो मेरो।
ए जेठी भएर त बुझ्ने हुनुपर्छ नि, साह्रै अबुझ भयो क्या तिमी।
तिमीहरू छौ गतिलो, हेर तिमी पुरुष भएर हामी महिलालाई मात्र गलत देखाउने। हेर हुन नसके कमलीको पोइ, तिमी कमलीको पोइ हुनलाई भएर मात्रै छोडिदियो, नत्र माइतमा छँदा मैले कराते सिकाएको थिएँ, अहिले कराते थालेँ या ऊ गरिसक्थेँ। है जा काहीँ नभएको सिकाउँदो रहेछ। ए कमली एउटा लान सकेको छैन तिग्रे, मलाई सिकाउने।
दुईटा छोरछोरीको आमाको बुद्धि यस्तो, त्यो च्याङ्बाले त्यत्तिकै सौता हाले होइन, तिम्रो यस्तै बुद्धिले गर्दाखेरि उसले सौता हाले।
जे आएर तिमीलाई के भयो, बढी ठुल्ठुलो कुरा गर्दो रहेछ यहाँ आएर। कमलीको हुन नसकेको पोइ हो र मात्र हो, नत्र मैले जाने थिएँ।
भएभरको सम्पत्ति यु कान्छीले दिन्छ अनि खालि।
के गर्छ त तिमी मलाई फकाउन आएको अहिले? म त
गफ गर्नलाई जो भए पनि हुने रहेछ त, केटा भने देख्नै नहुने।
के भनिस् रे फलाम तिग्री?
गफ हान्नलाई त आफ्नै श्रीमती होला नि, के गोठ गोठमा आएर राति हुँदो अर्काको श्रीमतीसँग गफ हाँकेर बस्यो नि तपाईँ चाहिँ।
के केटालाई भनेर दुईटा छोरा पारा पनि आफ्नी श्रीमतीलाई भन न, के उसलाई भने।
तेरो बुद्धि नि गतिलो त कहाँ रहेछ? उसको र मेरो सम्बन्ध त पानीभन्दा नि सङ्लो छ, बुझिस्? कुरा गर्छ।
भक्के, तिम्रो बुढी जस्तो जेठो माइलो काइलो ठाइलो साइलो बनाउन मैले जान छैन क्या र पोइहरू। आफ्नो त तिमी मात्रै हो। You know that बुलेली फ्याट ढुकुर भ्याट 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 बुझिस् फलाम तिग्री? काहीँ नभए कि
तिमीहरूको त गोठतिर माया प्रेमको कुरा होला, फुर्सद भयो भने घरतिर मुन्टिनु।
भक्के, नक्कली भने नक्कली हुन्छ, सक्कली भने सक्कली हुन्छ। आऊ बेटाउन, आऊ सिटाउन। भक्के पनि कस्तो सबै कुरा सिकाउनु पर्छ। बस यहाँ। फलाम तिग्री गयो भने खुब चित्त दुखाएर होइन तिमीले?
तैँले के विजय देखाएको? घर भने घर छ, दुई दुईवटा छोरा छ, बुढा छ, होइन? यति भएपछि के चाहिँ चाहियो के?
छोराहरूलाई भाइटिका लाउन छोरी चाहिएन? अब त्यहाँ घर त डिस्टर्ब गर्न त्यो फलाम तिरी ल्याएर तेर्सो पारेर राखेको छौ यत्रो बनाएर। मलाई पनि छोरी चाहियो, देऊ देऊ न।
छोरी चाहिनलाई त माइत बस्नु भएन नि त, घरमा बस्नु पर्यो नि त।
अब आइसक्यो त नि त्यो फलाम तिरीलाई छोड्ने अनि यतातिर आउनु। आफूलाई कस्तो हतार भइसक्यो छोरी जन्माउनु।
कान्छी आमाले बाउलाई माखै पारिहालिन्।
बुढीले बुढालाई मखै पाराइहाल्छ नि त, तिमीले नि मलाई मखै पार नि त। अनि
सुख चाहियो मलाई सुख, धेरै दुःख भयो।
बुहारी भएर भित्रेको छ, एउटा सिनको भाँचे देख्दैन, के दुःख भयो भन्नु र?
तिमी पनि बाउकै भाषा बोल्न थाल्यो।
खै के हो के हो, यसको पनि कुरै बुझ्न सक्दिनँ म त।
मान्छेको चाहिँ उहाँ विदेश गएर कहाँ कहाँ गएर गलाभरि हातभरि कानभरि सुनै सुन लगाइदिन्छन्। आफ्नो चाहिँ भने भने बेला दालमा झान्नलाई लसुन पनि छैन। भक्के
आफू चाहिँ बुझ्ने भएर नि अबुझ भएकी छेस्, यस्तै पारा हो भने दालमा झार्ने लसुन होइन अनिकाल चाहिँ लाग्छ।
तँलाई कसले पहिला आइज भनेको छ तर्काको पैसामा?
अब जुधेर मात्रै हुँदैन, केही गराउन यहीँ।
अब के के गर्नु पर्यो? यतै दुईटा निकालिसकेको छ, उता एउटा निक्लिन ठिक्क परेको छ, अझै के गर्नु पर्यो तिमीलाई सेक्सी?
तेरो मात्रै बुढा हो र सेक्सी होस् कि जेसुकै होस्, हामी दुईजनाकै बुढा भइसक्यो। आया यो बेलामा कस्तो दुखेको झस्का हानेको, सुत्न जाउँ कि के गरौँ?
ओइ फलाम तिग्री अझै कति सुत्छस्? त्यही सुत्दा सुत्दा फुत्त निस्किन लागिसक्यो, अझै माता सुत्न जाउँ कि के हो? कति उता उता लुक्दिएको घरिघरि त यता पनि लुक्दिएको।
म सुतेको रिस लाग्छ भने तँ पनि सुत्न त।
ओइ दुई जिउकी त बनाइसक्यौ, अझै अया अया भनेपछि यस्तो बेलामा केही गर्नु हुँदैन। कहिलेकाहीँ त हामीलाई पनि टाइम देऊ क्या, यता यता कता नगर, खोल यो खोल, हेर हेर जति हेर नि हेर, फलाम तिग्री भस्मको ठुटो जस्तो काली धम्मरी छ, त्यही लिपो गरेर त गोरी देखेकी हो।
हा नगर, अनि बिरामी मान्छेलाई हेर्नु पर्दैन त।
हामीलाई हेर न, हामी नेचुरल ब्युटी क्विन। लाउ
कालो भए पनि गोरो भए पनि मन सफा भए त भइहाल्यो नि। गएँ म।
तिमी अझै जान्छौ। ओइ फलाम तिग्री त आज एक्लै सुताइ किचकन्या काहीँ नभए कि यता आऊ, यता आऊ, यता खप्ट्यौ।
हे सर, त्यो बढी भएको हो, कति थुतुनो चलाएको, चुप लाएर बस्नु सक्दैन, खालि थुतुनो मात्रै चलाइराख्नुपर्छ। दिदीबहिनी मिलेर पो बस्नुपर्छ त, खालि झगडा गरेको छ।
तिमीले भए भरको जम्मा गरेर चाहिँ कसले भनेको थियो? त्यो फलाम तिग्री ल्याउनु बित्तिकै दुई जिउ बनाउन हतार। हाम्रो त दुईटा जन्मेको कति भइसक्यो, कहिले मेरो फिगरमा तिमीले टच गरेको छौ? टच गर छिटो, टच गर।
कसरी टच गर्ने त, दिनभर झगडा गरेर बसिरहेपछि।
यसरी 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 टच गर्ने क्या?
ल गएँ म।
कस्तो गएमा त थ्याच्च थ्याच्च बसे यता
छोड।
असत्य तिग्रे। त्यस्तो दुई जिउकी बेला आया आया गर्दा पनि चाहिएको होइन तिमीलाई? हाम्रो यस्तो जुन स्लिम फिगर चिन्नु पर्यो नि, स्लिम फिगर त।
अब तपाईँहरूले विवाह नै गर्ने सोचिसक्नु भएको छ, अब मैले के गर्नु? ठिकै छ, गाउँ समाज राख्नुहोस् अनि बिहे गर्नुहोस्। तर तपाईँहरूको विवाहको कारणले चाहिँ भोलि कसैलाई पनि अप्ठ्यारो नपरोस्।
होइन हौ बाबु, अनि आम्बा उहाँको त अनि श्रीमान पो छ त हौ विदेशतिर, अनि त्यसरी त हुँदैन नि हौ बाबु नि आम्बा।
त्यो मलाई पनि थाहा छ। अब तर के गर्नु, विदेशमा छ भन्दैमा यहाँ श्रीमती यत्तिकै बसिरहनु पनि त मिलेन हेर्नुहोस्।
न सम्पर्कमा हुनुहुन्छ। 6-6 7-7 वर्ष भइसक्यो। अनि उहाँले उहाँको श्रीमानलाई मात्रै कुरेर बस्ने अनि उता श्रीमान चाहिँ आफ्नो तरिकाले रमाइलो गर्ने भन्ने भनेको यसरी कसरी जीवन चल्छ तपाईँ आफै सोच्नुहोस्।
अब म त गाउँ समाजले जे भन्नुहुन्छ त्यही मान्छु।
हामी बाठो भएर के गर्ने मामा, पछि हामीलाई नै नराम्रो भन्छ।
अब हाम्रो गाउँमा ठुलो बडा भने तिम्रो भिनाजु हो। अब नेताको हालत देखिहाल्यौ। हाम्रो दुईजनाको मन मिल्छ, हामी दुईजना एक दोस्रालाई मन पराउँछौँ, बिहे गर्दा ठिकै होला नि, होइन र?
खै दाइ, म त के भन्नु, अब मेरो भनाइ यति हो कि तपाईँहरूको कारणले गर्दाखेरि कसैलाई अप्ठ्यारो नपरोस्। तर के गर्नु, आफ्नै दिदी सौता बनेर आएकी छिन्, मैले चाहिँ विषयमा के बोलिनँ है। ल म चाहिँ लागेँ, हस्।